आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सधैँ जसो गरी आज पनि हामीले मिथिला बहसमा यो एकजना अत्यन्तै प्रभावकारी व्यक्तित्व यहाँहरूको अगाडि उपस्थित गराएका छौँ। उहाँलाई लिएर यहाँहरूको अगाडि हामी उपस्थित भएका छौँ। उक्त व्यक्तित्वले अनुभव गरेका कुराहरू अब हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट यहाँहरूको माझ आउँदैछ र यहाँले के महसुस गर्नुहुन्छ, पक्कै पनि त्यो महसुस गरेका कुराहरू हामीलाई जानकारी पनि गराइदिनु होला। र यहाँले जानकारी गराउनको लागि हाम्रो युट्युब पेज हो मा सब्सक्राइब गरिदिनु होला र फेसबुकलाई लाइक कमेन्ट गरिदिनु होला र अनलाइनलाई सब्सक्राइब गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। र उक्त व्यक्तित्व जुन एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, यस्तो व्यक्तित्वबाट आएका कुराहरूले समाज परिवर्तन र समाजलाई रूपान्तरण गर्नको लागि ठुलो भूमिका पनि खेल्नेछ भन्दै उक्त व्यक्तित्व हुनुहुन्छ। अब यहाँलाई म यहाँ उहाँको मैले परिचय गराउँदैछु यहाँहरूलाई। र उक्त व्यक्तित्व हुनुहुन्छ जिल्ला विकास जिल्ला समन्वय महासङ्घको केन्द्रीय अध्यक्ष र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य समेत भएको व्यक्तित्व आज हाम्रो यस मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा अथवा मिथिला बहसमा उपस्थित गराएर यहाँहरूको अगाडि उहाँका सारगर्भिक भनाइहरू हामीले पस्किन पाउँदाखेरिमा हामीलाई अत्यन्त खुसी लागेको छ। र उक्त व्यक्तित्वलाई म उहाँ हुनुहुन्छ सीता सुन्दास, र उहाँलाई म यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हिराजी।
अब यहाँसँग म सिधै प्रश्नमा गएँ र यहाँलाई पनि धन्यवाद दिँदै र यहाँले स्याङ्जा जिल्लामा जिल्ला विकास समन्वय समिति महासङ्घको 25औं जन्मोत्सव मनाउने ठुलो कार्यक्रम गर्नुभयो र त्यत्रो कार्यक्रम यहाँको अध्यक्षतामा सम्पन्न भएको जुन विभिन्न मिडियाहरूबाट आएको थियो, त्यसको बारे त्यहाँ त्यो कार्यक्रमको बारेमा यहाँले कस्तो महसुस गर्नुभएको भयो र अहिले तपाईँलाई कस्तो महसुस भइरहेको छ, हाम्रा दर्शकमा राखिदिनुहोस् न।
हजुर हजुर, हस्, धन्यवाद। अब यो हामीले जिल्ला समन्वय समिति महासङ्घको 25औं वर्ष के अरे स्थापना दिवस स्याङ्जा जिल्लामा सम्पन्न गरिसकेका छौँ।
हजुर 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 हजुर,
यो असाध्यै खुसीको क्षण हो, खुसीको विषय हो।
पक्कै पनि पक्कै पनि पक्कै पनि, हजुर,
मैले त्यो अनुभूत गरेकी छु र स्याङ्जाको लागि अवसर पनि थियो।
पक्कै पनि पक्कै पनि हो, हजुर हजुर
स्याङ्जा हामी स्याङ्जालीहरूको लागि राष्ट्रिय स्तरको कार्यक्रम स्याङ्जामा गर्नु असाध्यै हाम्रो लागि गर्वको विषय पनि थियो, हाम्रो अवसरको विषय पनि थियो, यो खुसीको विषय पनि हो।
हजुर, गर्वको कुरा पनि हो, त्यो गर्वको कुरा पनि हो, हजुर, पक्कै पनि पक्कै पनि, हजुर
र एकैचोटि स्याङ्जा जिल्लालाई अब हाम्रा सबै ले चिन्ने, 77 जिल्लाले चिन्ने त्यो अवसर जुटाउन सकियो।
हजुर,
त्यसले गर्दाखेरि गर्व अनुभूति भएको छ, खुसीको अनुभूति भएको छ।
गर्व नलाग्नु स्वाभाविक हो, हजुर। अनि स्याङ्जामा त्यत्रो पाहुनाहरूको व्यवस्थापन कसरी गर्नुभयो त?
हजुर, एकदमै धन्यवाद छ हिराजी।
हजुर
स्याङ्जामा हामीले पाहुनाहरूलाई व्यवस्थित गऱ्यौँ।
हजुर
हामीहरूले स्याङ्जामा अब त्यो होटल व्यवस्थापन गर्नलाई गाह्रो हुन्छ कि भन्ने खालको अलिकति गाह्रो थियो हामीलाई।
हजुर,
त्यहाँ हाम्रो सिटी हल बनिसकेको छ।
ए ए
हामीसँग अहिले स्याङ्जाको सदरमुकाम स्याङ्जा, पुतली बजार, अनि त्यसपछि वालिङ, गल्याङ हामीसँग अब व्यवस्थापन गर्न सकिने ठाउँहरू छन्। र अहिले प्रपरली हामीले चाहिँ स्याङ्जामा नै सदरमुकाममा नै हाम्रा सबै अतिथि पाहुनाहरूलाई त्यहीँ व्यवस्थापन गऱ्यौँ।
हजुर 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 हजुर
र हामीहरूलाई त्यो कार्यक्रमको व्यवस्थापन गर्दाखेरि त्यहाँको अब होटल व्यवसायहरू, अब त्यहाँको होइन उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, अनि त्यसपछि अब उहाँहरूसँग पनि हामीले कोअर्डिनेसन गऱ्यौँ र व्यवस्थापनको लागि तपाईँहरूले कहाँ के छ सबै हामीलाई दिनुहोस् भनेर हामीले एक हप्ता अघिदेखि नै हाम्रो पाहुनाहरू यति आउनुहुन्छ, हामी कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर उहाँहरूसँग छलफल गऱ्यौँ।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पक्कै पनि, हजुर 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 हजुर
र व्यवस्थापनको लागि हामीले स्याङ्जाका 11 पालिका, हाम्रा 11वटै पालिकाका प्रमुख उपप्रमुखज्यूहरू र त्यहाँका पालिका सिङ्गो पालिकालाई मैले चाहिँ विशेष गरी उहाँहरूसँग सल्लाह गरेँ।
हजुर, पक्कै पनि, हजुर, उहाँहरूले पनि साथ सहयोग दिनुभयो, हजुर, पक्कै पनि पक्कै पनि, हजुर
हाम्रो जिल्ला समन्वय समिति होइन, अब जिल्ला समन्वय समिति परिवार अनि हाम्रा जिल्लाका सबै पालिका, जिल्ला सभा नै भनौँ न, हामीहरूले बसेर अनि स्याङ्जामा हामीले यस्तो कार्यक्रम गर्दैछौँ कसो गरौँ भनेपछि एकदम हटली उहाँले गर्ने कार्यक्रम भन्ने खालको सहज रूपमा त असाध्यै त्यसको व्यवस्थापकीय पक्षमा हाम्रो त्यहाँको अब विशेष गरिकन पालिकाहरू सबै, अनि त्यसपछि अब यता प्रमुख जिल्ला अधिकारी ज्यू लगायत यता प्रशासन उसबाट पनि, अनि हाम्रो सुरक्षा निकायबाट पनि एसपीज्यू लगायत होइन, अनि अरू सबैसँग हामी बसेर सल्लाह गऱ्यौँ।
हजुर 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 हजुर, सहज रूपले लिइदिनु भयो सबैले। हजुर हो, हजुर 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 हजुर,
पत्रकार महासङ्घको अध्यक्ष लगायत पत्रकारज्यूहरूसँग, मतलब हामी सबैसँग कोअर्डिनेसन गरेर छिट्टो व्यवस्थापन गऱ्यौँ एउटा।
पक्कै पनि पक्कै। हजुर,
त्यसले गर्दाखेरि त्यो व्यवस्थापकीय पक्षलाई गाह्रो भएको अनुभूति भएन हिराजी, सहज ढङ्गले गऱ्यौँ भन्ने लाग्छ।
ए हजुर हजुर,
र अर्को कुरा भनेको त्यो प्रपरली पुतली बजार नगरपालिकामा भएको कारणले गर्दा व्यवस्थापनको लागि हामीले पुतली बजारको मेयर र उपमेयर ज्यूलाई पनि विशेष जिम्मा होइन तपाईँहरूको भनियो र उहाँहरूको भूमिका पनि असाध्यै
हजुर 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 हजुर, पक्कै पनि, हजुर हजुर हजुर, सराहनीय रह्यो।
सराहनीय रह्यो।
हजुर
उहाँहरूले असाध्यै राम्रो सहयोग गर्नुभयो। होटल व्यवस्थापनमा उपप्रमुखज्यूले सबै के त्यहाँको हाम्रो समन्वयको उपप्रमुख र पुतली बजारको उपप्रमुख दुवैजना र हाम्रो समन्वयका अरू साथीहरूले पनि, अनि त्यसपछि हाम्रो पाहुनाहरू हाम्रा जिल्ला समन्वयका प्रमुख उपप्रमुख र सदस्यज्यूहरू पदाधिकारीज्यूहरू आउने क्रम चाहिँ बेलुका 9 गते बेलुका 3-4 बजेदेखि राति 2 बजेसम्म पनि साथीहरू आउँदै गर्नुभयो।
हजुर हजुर हजुर, कोअर्डिनेट गर्नुभयो। हजुर हजुर, पदाधिकारीहरू। हजुर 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 हजुर, ए त्यस्तो भयो यातायातको।
उहाँहरूलाई हामी बसेर रिसिभ गरेर अनि त्यसपछि होटल खाना खुवाएर होटलमा लगेर व्यवस्थापन गर्ने र कतिलाई अब मेरो मसँग लग्यो होइन, घरमा लग्यौँ, कतिलाई अब साथीहरूलाई अब नगरपालिकाको उसमा होइन, त्यसरी जे होस् हामीले हाम्रा पाहुनाहरूलाई
हजुर हजुर हजुर, हो, हजुर, जे होस् खुसी बनाउनु भयो। हजुर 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 हजुर,
राम्रोसँग स्वागत गऱ्यौँ, उहाँहरूलाई राम्रोसँग राख्ने व्यवस्थापन गऱ्यौँ।
भनेपछि यो के हो, जिल्ला समन्वय महासङ्घको केन्द्रीय अध्यक्षज्यूले हामीलाई एक खालको चाहिँ सक्षम नेतृत्व प्रदान गर्नुभयो भन्ने कुरा महसुस गराउनु भयो।
अब जहाँसम्म मलाई लाग्छ हाम्रो त्यो कार्यक्रम हलमा पनि हाम्रा पदाधिकारीज्यूहरूको त्यो एक्सप्रेसन क्या, कार्यक्रमप्रति उहाँहरूले गरेको त्यो हुन्छ नि त, उहाँहरूले जुन ढङ्गले प्रभावित ढङ्गले होइन, कति पनि बाहिर पनि ननिस्किकन, त्यो चिसो छ नि स्याङ्जामा, चिसो, यो चिसो मौसम, त्यो हलमा हामीसँग एसी थिएन, केही थिएन होइन, तर चिसो खुट्टा ठिर्याएको छ होइन, अब एकदमै चिसो भएको छ र पनि उहाँहरू त्यो कार्यक्रम चाहिँ कतिखेर के आउँछ भनेर बसिराखे जस्तो कि हलमा नि, हलमा त्यो साथीहरू बसेको देख्दा हामीलाई पनि असाध्यै आनन्द आउने, चिसो भएको अनुभूति नहुने, समय गएको त्यो थाहै नहुने कि त्यस्तो खालको भयो।
हजुर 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 हजुर, प्रभाव भनौँ न, प्रभावित रूपले। ए हजुर, हो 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 हो, र पनि उहाँले छोड्नु भएन भनेपछि प्रभावकारी एकदम उत्सुकता जगाउन सक्नुभयो। हजुर हजुर, आनन्द आयो। हजुर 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 हजुर। अब मैले यसैमा एउटा अर्को प्रश्न यहाँलाई जोड्दैछु।
हजुर।
त्यो कार्यक्रम एकदम प्रभावकारी थियो, जुन हाम्रो समन्वय पदाधिकारीहरू, जिल्ला समन्वय पदाधिकारीहरू जुन हुनुहुन्थ्यो, त्यो कार्यक्रम एकदम प्रभावकारी थियो भन्ने कुनै एक दुईवटा अथवा दुई चारवटा अनुभूतिहरू कसरी व्यक्त गर्न चाहनुहुन्छ?
हजुर, एकदमै। अब त्यसमा चाहिँ हामीले पहिलो कुरा त हाम्रो पहिलो टेक्निकल सेसन बिहान 9 बजेदेखि 11 बजेसम्म, 12 बजेसम्म हामीले टेक्निकल सेसन गऱ्यौँ, जहाँ हाम्रो पूर्व सचिव पुरुषोत्तम नेपाल सर, जसले चाहिँ जिल्ला समन्वय समितिको भूमिकाको सन्दर्भमा होइन के हो, संविधानमा के व्यवस्था गरेको छ, अनि त्यसपछि जिल्ला समन्वय समितिको ऐन कानुन कार्यविधिहरू कस्तो बन्ने हो, अहिले हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारहरूले बनाएका छुट्टै छुट्टै के के छन् जिल्ला समन्वय समितिको सन्दर्भमा, ऐनहरू पूर्ण छन् कि छैनन्, अनि छैनन् भने त्यसलाई अब पूर्ण बनाउन के चाहिँ गर्नु पर्ला होइन, कसरी अगाडि अगाडि बढ्न सक्नुपर्छ जिल्ला समन्वय समितिहरू होइन, महासङ्घले के चाहिँ गर्नुपर्ने हो होइन भन्ने विषयमा असाध्यै सूक्ष्म ढङ्गले के त्यो कार्यपत्र एउटा हाम्रो पुरुषोत्तम सरले बनाउनु भएको थियो, पूर्व सचिव होइन, उहाँले चाहिँ बनाउनु भएको, अनि त्यो हामीले प्रेजेन्टेसन गऱ्यौँ होइन।
हजुर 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 हजुर, ए ए ए हजुर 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 भन्ने खालको होमवर्क गर्नुभयो। हजुर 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 हजुर, हो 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 हो, पूर्व सचिव। हजुर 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 हजुर, उहाँ त पहिला सङ्घीय मामिला सचिव पनि हुनुभएको थियो त।
अनि हाम्रो पदाधिकारी हुनुहुन्थ्यो, अनि त्यसपछि हाम्रो पदाधिकारीज्यूहरूलाई त्यसले चाहिँ त्यसले एउटा ढङ्गले सोच्ने होइन, त्यो सुझाव राख्ने त्यो गर्नुभयो।
हजुर हो, हजुर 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 हजुर,
त्यसपछि महासङ्घले अहिलेसम्म गरेका गतिविधिको सन्दर्भमा पनि हामीले हाम्रा पदाधिकारीज्यूहरूलाई स्पष्ट ढङ्गले राख्यौँ।
पक्कै पनि। हजुर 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 हजुर,
त्यो सेसनले वास्तवमा जिल्ला समन्वय समिति महासङ्घले जिल्ला समन्वयको काम कर्तव्य र अधिकारलाई व्यवस्थित गर्नको लागि पहल कदमी गरेको रहेछ भन्ने एउटा सन्देश गयो।
हजुर हजुर हजुर
त्यो चाहिँ सकारात्मक। हुन त हामीले हिजो भेला पनि गरेका थियौँ होइन।
हजुर हजुर
हिजो हामीले 74 सालमै जब हामी निर्वाचित भयौँ अनि त्यसपछि हाम्रो सम्माननीय प्रधानमन्त्री कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्षको प्रमुख आतिथ्यतामा हामीले 74 सालको असोजमा राष्ट्रिय सभागृहमा एउटा बृहत राष्ट्रिय भेला गरेका थियौँ, जहाँ 77 जिल्लाका पदाधिकारी सबै उपस्थित हुनुहुन्थ्यो।
हजुर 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 अध्यक्ष। हजुर हजुर गर्नुभएको थियो। हजुर हजुर हजुर
अनि गत वर्ष हामीले सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा गुफा डाँडामा राष्ट्रिय जलवायु सम्मेलन गऱ्यौँ।
हजुर
त्यसले पनि एउटा जिल्ला समन्वय समितिहरूले सृजनात्मक कामहरू गर्न सक्छन् है भन्ने सन्देश हामीले दिन सकेका थियौँ।
हजुर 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 पठाइसकेको त थियो नै।
त्यो चाहिँ पनि 77 जिल्लामा गएको थियो।
हजुर
अनि त्यसपछि अहिले हामीले जुन हाम्रो के अरे हामीले चाहिँ हाम्रो 25औँ वार्षिकोत्सव त होइन तथा रजत महोत्सव हामीले स्याङ्जामा असाध्यै राम्रोसँग गऱ्यौँ सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूको प्रमुख आतिथ्यतामा।
राष्ट्रिय सभाको। हजुर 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 हजुर
यसले पनि एउटा सन्देश प्रवाह गरेको छ कि जिल्ला समन्वय समितिहरूको भूमिका महत्त्वपूर्ण छ, यसको हिडन इम्पोर्टेन्स छ।
पक्कै पनि पक्कै पनि। हजुर हजुर
किनभनेदेखि यो एउटा राज्यको पुनर्संरचना सँगसँगै जुन तीन तहका सरकार निर्माण हुँदै गर्दाखेरि बनेको यो समन्वय र अनुगमन गर्ने र सन्तुलित विकासको लागि हैन भूमिका खेल्ने त्यो चाहिँ जुन भूमिकामा जिल्ला समन्वय समितिलाई राखियो संरचनालाई, यसले चाहिँ गर्ने आफ्नै कामहरू छन्।
हजुर हजुर
भले जिल्ला समन्वय समितिको हकमा पनि अब कानुन ऐन कार्यविधिहरू बनेका छन्, तर यो पूर्ण भइसकेको छैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि नेपाल सरकारले ऐन कानुन निर्माण गरिदिनु पर्यो र साथै प्रदेशले प्रदेश कानुनहरू बनाइदिनु पर्यो।
ए ए हजुर हजुर हजुर
कानुन ऐन बनिसकेपछि त्यसको कार्यविधि बनाइदिनु पर्यो।
हजुर
कार्यविधि जुन स्थानीय सरकार सञ्चालन ऐनहरू बनेका छन् यो चाहिँ पूर्ण भएको छैन भन्ने हाम्रो जिल्ला समन्वय समिति महासङ्घको ठहर हो।
हजुर हजुर
त्यसले गर्दाखेरि जुन कानुन ऐनहरू बनेका छन् यो चाहिँ भूमिका अलि व्यवस्थित गर्ने गरिकन बन्न पर्यो। संविधानको जुन मर्म भावना छ त्यो मर्म भावना अनुसारको ऐन कानुनहरू कार्यविधिहरू बन्न पर्यो भन्ने हो।
भन्नुपर्छ। हजुर
त्यसले गर्दाखेरि यी विषयहरू हामीले त्यो बेला राख्यौँ जुन चाहिँ प्रभावकारी रह्यो।
हजुर हजुर
र अब बन्ने ऐन कानुनसँगै जिल्ला समन्वय समितिहरूको लागि स्रोत साधनको व्यवस्थापन पनि गरिदिन पर्यो।
हजुर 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 पनि चाहियो चाहियो हो नि हो।
जहाँ स्रोत साधन छैन भने काम गर्न सक्ने चाहिँ हुँदैन, कानुनले मात्रै होइन त्यो हुँदैन।
हजुर कानुनले मात्रै केही गर्नेवाला छैन। हजुर हो। हजुर
त्यसले गर्दाखेरि जुन अनुगमनको महत्त्वपूर्ण जिम्मेवारी जिल्ला समन्वय समितिले गर्नेछ भनिएको छ, यसको लागि स्पष्ट ऐन कानुन त आवश्यकता छ नै, कार्यविधि आवश्यकता छ नै, अनि त्यसपछि त्यसलाई चाहिने स्रोत साधनको व्यवस्थापन गर्नुपर्ने असाध्यै महत्त्वपूर्ण विषय छ।
हजुर हजुर छ नै छ नै। हजुर र
लगभग अब समय धेरै गइसकेको छ, 2.5 वर्ष भइसकेको छ होइन।
भइसकेको छ हो।
त अब यसलाई स्पष्ट ढङ्गले काम गर्ने वातावरण गर्नुपर्छ।
स्रोत साधन भन्नाले आर्थिक स्रोत साधन, मानवीय स्रोत साधन।
हो, मानवीय स्रोत साधनमा हामीलाई प्राविधिकहरू चाहियो होइन, विशेषज्ञहरू चाहियो।
हजुर हजुर पक्कै पनि पक्कै पनि हो हो
जस्तो अब कुनै कृषि बाली कहाँ लगाउने भनेर जस्तो माटो परीक्षण गरेर अनि त्यो ठाउँमा के चाहिँ अन्न उत्पादन हुनसक्छ अथवा त्यहाँ के फलफुलहरू उत्पादन गर्न सकिन्छ, त्यहाँको सम्भावनाहरूको अध्ययन गरेर अनि त्यसपछि अगाडि बढ्न पर्यो।
हो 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 सम्भावित हो। हजुर पक्कै
जस्तो हामी जाँदाखेरि त त्यसको हामीले देखेको कुराले त हुँदैन नि त।
पक्कै पनि पक्कै।
अर्को कुरा होइन, के अरे सडक निर्माण भइराखेको छ, कालोपत्रे भइराखेको छ, त्यसको थिकनेस कति हो, त्यसको होइन क्वान्टिटी कसरी बनाउनु पर्ने हो, त्यो चाहिँ हामीले जान्दैनौँ नि।
हजुर हो, त्यो त प्राविधिकले जान्ने कुरा भयो, त्यो त जान्दैनौँ नि त।
त्यसले गर्दाखेरि त्यसको लागि पनि प्राविधिक ज्ञान भएको प्राविधिक हामीलाई चाहियो, त्यसलाई चाहिने अब बजेट चाहियो, त्यो व्यवस्था गरिदिनुपर्छ भन्ने खालको हाम्रो हो।
हजुर हो, पक्कै पनि चाहियो भन्ने ठहर रह्यो।
अब त्यो रह्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि यी विषयहरू समेत पनि हामीले छलफल गरेर होइन त्यो एउटा राम्रो कार्यक्रम हामीले गरेका छौँ।
टुङ्गोमा गयो। हजुर
पहिलो सेसनमा, दोस्रो सेसनमा हाम्रो उद्घाटन सत्र भयो।
हजुर
उद्घाटन सत्रमा त अब मैले तपाईँलाई भन्नुपर्छ, हामीहरूले अब जिल्ला समन्वयको सन्दर्भमा हाम्रा पूर्व अध्यक्षज्यूहरूलाई सम्मान पनि गऱ्यौँ हामीले।
हजुर हजुर
पूर्व यो तपाईँलाई मैले जोड्नुपर्छ होइन, 25औँ कसरी त जिल्ला समन्वय समिति 25औँ वर्ष कसरी पुग्यो भन्ने होला नि।
हजुर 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 हजुर
त्यो किन भने हाम्रो हिजो जिल्ला विकास महासङ्घ थियो नि, त्यो जिल्ला विकास महासङ्घले
हजुर हजुर हजुर
74 माघको 10 र 11 गते राष्ट्रिय परिषदको बैठक बोलाएर, भेला बोलाएर अनि त्यसपछि त्यसले जिल्ला समन्वय समिति गठन गरेको महासङ्घ, त्यो महासङ्घको लिगेसीमा जिल्ला समन्वय समिति महासङ्घ हो भन्ने अर्थमा हामीले चाहिँ 25औं वर्षको यो वार्षिकोत्सव मनाएको।
हजुर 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 हजुर। ए मनाइयो। हजुर हो हो।
त्यसले गर्दाखेरि हाम्रो हिजो संस्थापकहरूलाई पनि हामीले सम्मान गरेका छौँ होइन।
हजुर हजुरलाई पनि सम्मान गरियो। हजुर हजुर हो।
अर्को कुरा भनेको त्यो कार्यक्रममा जिल्ला समन्वय समितिका भूमिकाको सन्दर्भमा सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू होइन, जसले कानुन निर्माण होइन निर्माणमा पनि उहाँको भूमिका रहने हुन्छ।
हजुर हजुर। गणेश तिमिल सिन्हा। हजुर हजुर। ए भूमिका।
अनि त्यसपछि माननीय मन्त्रीज्यू होइन उपस्थित हुनुभयो, मन्त्रीज्यूले भोलि कानुन निर्माण गर्ने सन्दर्भमा त्यसको भूमिकाको सन्दर्भमा उहाँले बोल्नुभएको छ होइन।
हजुर हजुर हजुर। हो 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 हो। उहाँले पनि पक्कै पनि पक्कै पनि पक्कै।
अनि प्रदेशका विधान समितिका सभापति, हाम्रो प्रदेशका सभामुख उपसभामुख होइन गण्डकी प्रदेशका, अनि त्यसपछि होइन योजना आयोगको उपाध्यक्ष, माननीय योजना आयोगको उपाध्यक्ष लगायतको हाम्रा जिल्लाका सबै होइन स्याङ्जा जिल्लाका माननीयज्यूहरूको उपस्थिति।
हजुर राष्ट्रिय। हजुर हजुर। योजना आयोगले। हजुर हो। हजुर हजुर हजुर।
हामीले त अब सातै प्रदेशको मुख्यमन्त्री माननीय मुख्यमन्त्रीज्यूहरूलाई पनि निमन्त्रणा गरेका थियौँ।
पक्कै पनि।
अब उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दाखेरि उपस्थिति हुने गएन होइन, त्यस्तो रह्यो।
हजुर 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 होला।
त्यसले गर्दाखेरि यो चाहिँ असाध्यै हामीले अब उहाँहरूबाट पनि कति होइन धेरै सुझावहरू, सल्लाहहरू, अनि जिल्ला समन्वयको सन्दर्भमा राष्ट्रिय योजना आयोगले गरेका योजनाहरू, कामहरू होइन कसरी अगाडि बढ्ने विषयमा, अब बन्नुपर्ने कानुनको विषयमा माननीय मन्त्रीज्यूले होइन सम्माननीयज्यूले जुन विषयहरू राख्नुभएको छ, यसले पनि
सुझावहरू, सल्लाह सुझावहरू। हजुर पक्कै पनि। हजुर हजुर हजुर। आशा लाग्दा।
हाम्रा सबै पदाधिकारीज्यूहरूलाई, समन्वयका पदाधिकारीज्यूहरूलाई आशा लाग्दा होइन, अब पक्कै पनि त्यो आशा मात्रै होइन क्या, अब यो काममै होइन त्यो कार्यक्रममै आउँछ होइन, र व्यवस्थित ढङ्गले हामीले काम गर्न सक्छौँ भन्ने हिसाबले हामी बढ्यौँ।
हजुर हजुर हजुर। एक्सनमै आउँछ। हजुर हजुर हजुर।
र अर्को कुरा भनेको हाम्रो त मैले भने नि यस्तो चिसोको बेलामा नि नातिकन एकदमै अब के हुन्छ भन्दै बसिराखेको अनुभूति हामीलाई भएको थियो। त्यति बेला हामीले चाहिँ स्याङ्जाको, विशेष गरी स्याङ्जाको संस्कृति, कला संस्कृति जुन चाहिँ हामीहरूले होइन त्यो पनि हामीले चाहिँ त्यो पनि प्रदर्शन गरेका थियौँ होइन।
हजुर हजुर हजुर। पलले पनि आकर्षण दिलाउनु भयो होला। हजुर पक्कै पनि।
जस्तो स्याङ्जाको झोडा होइन, स्याङ्जाको ती नृत्यहरू जुन चाहिँ थिए तिनीहरू पनि हामीले देखाएका थियौँ कि त्यो पनि प्रस्तुत गरेका थियौँ।
हजुर पक्कै पनि। हो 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 हो। त्यो स्याङ्जाको त्यो त टिपिकल थियो होला नि त।
त्यसले पनि हाम्रा टिपिकल कला संस्कृति होइन हामीले त्यो प्रदर्शन गरेका थियौँ, त्यसको पनि हामीले गरेका थियौँ।
हजुर पक्कै पनि पक्कै।
त्यसले गर्दाखेरि त्यो कार्यक्रम आफैमा असाध्यै क्या यो अरूले होइन त्यो रोमाञ्चक भन्दा पनि जे सोचेको थियो त्योभन्दा धेरै गुणा राम्रो हामीले गर्न सक्यौँ, असाध्यै होइन व्यवस्थित गर्न सक्यौँ होइन।
रोमाञ्चक। हजुर हजुर हजुर। सफल भइयो जस्तो।
त्यत्रो कार्यक्रम सञ्चालन गर्दै गर्दा 100% त हुँदैन होइन, तर नि मलाई दिएको सुझाव अनुसार होइन साथीहरूले दिएको बधाई धन्यवाद होइन जे दिनुहुन्छ उहाँहरू असाध्यै उत्साहित भएर होइन अब स्याङ्जा जिल्लामा पहिलो पटक राष्ट्रिय स्तरको कार्यक्रम हामी गर्न सक्यौँ होइन।
पक्कै पनि पक्कै पनि पक्कै पनि। हजुर हजुर। गर्न सक्यौँ। हजुर हो हो।
जिल्ला समन्वय समिति स्याङ्जाले त्यो व्यवस्थापन गर्यो।
हजुर हजुर।
अब 77 जिल्ला समन्वय समितिका पदाधिकारीहरूको उपस्थिति रह्यो होइन।
हो
भन्दा त एउटा खालको राम्रो म्यासेज होइन अब स्याङ्जाले दिन सक्यो।
पक्कै पनि पक्कै पनि। दिन सक्यौँ।
अनि हामीले
स्याङ्जाको नेतृत्वहरूले पनि तपाईँ राष्ट्रिय रूपमा नेतृत्व प्रदान गर्न सक्छ है भन्ने कुरा प्रमाणित गरेर चाहिँ तपाईँले देखाउनु भयो।
सक्यो है, प्रमाणित गर्न हामीले हजुर गर्न सक्यौँ।
हजुर हजुर।
यसले चाहिँ एकदमै सकारात्मक होइन भूमिका चाहिँ दिएको छ भन्ने होइन त्यस्तो अनुभूति भएको छ हजुर।
पक्कै पनि पक्कै पक्कै पनि। अब यसैमा मैले यहाँसँग अर्को एउटा सानो पूरक प्रश्न यसलाई राख्दैछु।
हजुर हजुर।
जस्तै अब भेलाले के निष्कर्ष निकाल्यो त?
अब हामीले त्यो भेलाले 10 बुँदे घोषणापत्र जारी गरेका छौँ, जुन चाहिँ मैले अघि पनि भने अहिले हाम्रो नीति कार्यक्रम आइरहँदा मैले योभन्दा अगाडिको उसमा पनि भनेको थिएँ।
हजुर। ए हजुर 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 हजुर। हो हजुर हजुर।
अब सम्माननीय राष्ट्रपतिज्यूले जुन नीति कार्यक्रम होइन अगाडि राख्नुभएको थियो, त्यो बेलामा जिल्ला समन्वयको भूमिकालाई प्रभावकारी बनाइनेछ भन्ने थियो।
हो हो हो। हजुर। हजुर हजुर हजुर
त्यसमा चाहिँ अब चारवटा महत्त्वपूर्ण काम चाहिँ जिल्ला समन्वय समितिले गर्ने भनेर
हजुर
बजेट वक्तव्यमा पनि आएको विषय थियो होइन।
हजुर हजुर
त्यसलाई जुन कार्यक्रम नीति कार्यक्रममा आएको छ, अब त्यसलाई काम गर्ने गरिकन होइन आउनुपर्छ होइन।
हजुर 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 हजुर
यो विषयलाई अब ऐन कानुन बनेरै होइन कार्यविधि बनेरै अनि त्यसको स्रोत साधनको व्यवस्थापन गरेरै होइन सङ्घीय सरकारबाट प्रदेश सरकारहरूबाट त्यो विषय आउनुपर्छ भन्ने एउटा कुरा।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ अब काम कर्तव्य अधिकारको सन्दर्भमा जस्तो प्रमुख उपप्रमुख सदस्यहरूले गर्ने काम कर्तव्य के के हुन् त तोकिनु पर्यो होइन।
हजुर तोकिनु पर्यो, तोकिनु पर्यो।
सिङ्गो समन्वय समितिहरूको काम कर्तव्य अधिकारको सन्दर्भमा पनि स्पष्ट ढङ्गले आउनुपर्छ भन्ने विषय हो।
हजुर
अर्को भनेको हामीले अहिले पनि समन्वयको पदाधिकारीहरूको सबैको मर्यादाक्रम आएको थिएन, त्यसले गर्दाखेरि अब त्यसमा पनि हामीले चाहिँ मर्यादाक्रम तोकिनुपर्छ भनेर निर्वाचित जनप्रतिनिधिहरूको मर्यादाक्रम तोकिनुपर्छ भनेर राखेका छौँ।
ए ए त्यसको बारेमा के रह्यो त त्यो बेलामा भन्ने कुरा रह्यो। हजुर हजुर हो
अर्को कुरा भनेको जुन संविधानले प्रदान गरेका अनुगमनको विषय छ, त्यो अनुगमनको विषय पाटोलाई व्यवस्थित गर्न जरुरी छ, असाध्यै आवश्यकता होइन हो।
हो हो
अनुगमन सबै ठाउँमा हुनुपर्छ, त्यो विकास निर्माणका काममा होस् होइन, सबै ठाउँमा
हो हो। अनि यो चाहिँ नि जिल्ला समन्वय समितिले यो भूमिका निभाओस् भन्ने यहाँको धारणा हो?
हो। त्यो चाहिँ मेरो धारणा भन्दा पनि
हजुर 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 ए ए ए
संविधानले नै व्यवस्था गरेको विषय हो, जुन चाहिँ के अरे समन्वय अनुगमन त्यो जिल्ला समन्वय समितिले गर्ने भनेर संविधानमै व्यवस्था गरिएको, संविधानको धारा 220 को 7 मा स्पष्ट ढङ्गले राखिएको विषय हो होइन।
हजुर हजुर समन्वय भनेर संविधान व्यवस्था गरिएको छ। हो हो छ, त्यो कार्यान्वयनमा आओस् भन्ने यहाँहरूको रह्यो।
त्यो कार्यान्वयनमा आउनु पर्यो होइन।
हजुर
त्यही भएर मैले फेरि पनि दोहोऱ्याएर भन्छु, अब नेपाल सरकारले बनाएको ऐन कानुनले स्पष्ट हुने गरी कार्यविधि बनाइदिन पर्यो र अब प्रदेश सरकारले कानुन बनाउने, प्रदेश सरकारले थप काम पनि दिने, के काम त्यो सबै प्रदेश सरकारले व्यवस्था गरे अनुसारका सबै काम गर्ने जिल्ला समन्वयले भनेको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यी विषयमा हामीले ध्यानाकर्षण हुने गरिकन यो घोषणा पत्रमा उल्लेखित गरेका छौँ।
हजुर हजुर
र अर्को कुरा भनेको अहिले नै त त्यो सम्भावना हुने विषय भएन।
छ। हजुर हजुर हजुर
जस्तो राष्ट्रिय सभाको
हजुर
निर्वाचनमा गाउँपालिका र नगरपालिकाको प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षले पनि भोटिङ गर्ने अधिकार छ, जिल्ला समन्वयको हकमा छैन।
हजुर हजुर ए त्यो छैन? ए ए ए अँ ए अँ
हिजो जिल्ला विकास समिति हुँदा थियो, अहिले जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख अथवा पदाधिकारीहरूले राष्ट्रिय सभाको निर्वाचनमा भोटिङ गर्ने अधिकार छैन, त्यो संविधानमा छैन।
ए
भोलि संविधान संशोधन गर्ने चरणमा आउँदा, अहिले नै मैले भन्न खोजिनँ, भोलि छैन।
ए त्यो संविधानमै उल्लेख छैन त्यो कुरो।
त्यसो भएको भएर अब भोलि संविधान संशोधन गर्ने चरणमा आउँदा, मैले अहिले नै भनिनँ, यही विषयमा संविधान संशोधन गर्ने भन्ने विषय पनि होइन, तर भोलि अरू थुप्रै विषयहरू छन् जुन विषयहरू संविधान संशोधन गर्ने विषय चरणमा आइपुग्दाखेरि हामीहरूले यो विषयलाई पनि जिल्ला समन्वयका पदाधिकारीहरूले प्रमुख उपप्रमुखले पनि संविधान सभाको निर्वाचनमा भोटिङ राइट हुनुपर्छ भन्ने विषय पनि हामीले राखेका छौँ।
हजुर अँ हजुर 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 होइन। हजुर हो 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 पनि पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि
र सिङ्गो जिल्ला समन्वय समितिको भूमिकालाई प्रभावकारी हुने गरिकन ऐन कानुन, नियम, कार्यविधि, स्रोत साधन होइन, प्राविधिक सहितको सबै हुनुपर्छ भन्ने त्यो एउटा मुख्य निचोडका साथ हामीले अगाडि बढेका छौँ।
हजुर हजुर बन्नुपर्छ। हजुर।
हजुर।
अब मैले यसैमा जस्तै पहिलो दोस्रो तेस्रो हुँदै यो त 25औं भयो, अनि यो पूर्वका भन्दा यो यस कारणले पृथक थियो भन्ने त्यस्ता केही स्पेसल मुख्य विशेषताहरू छन् यसमा?
र अब यस्तो हो नि त, हिजोको जिल्ला विकास समितिहरू, जिल्ला विकास समितिको महासङ्घ भनेको त्यति बेलाको त अब स्रोत साधनले भरिपूर्ण, अब हिजो सबै विकास निर्माणका कामहरू जिल्ला विकास मार्फत हुन्थ्यो होइन।
हजुर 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 थियो। हजुर हजुर हजुर
जिल्ला विकास मार्फत बाटो बनाउने, पानी, बत्ती, सबै कामहरू मानवीय विकास र भौतिक विकास जति भयो भौतिक निर्माण जिल्ला विकास मार्फत हुन्थ्यो, जिल्ला विकास मार्फत हुन्थ्यो।
थियो थियो। जिल्ला विकास समितिले गर्थ्यो पूर्व। हजुर
अहिले त ती त केही नै हुँदैन नि त।
ए ए ए
हामीसँग त हामीले ती विकास निर्माणका कामहरू गर्ने, अरू बजेटका विषयमा हाम्रो जिल्ला समन्वय समितिबाट बाँडफाँड गर्ने त्यस्तो केही पनि होइन। हामीसँग त त्यस्तो कोष छ जुन कोष हामी आफैले पनि निर्णय गरेर चलाउन नसक्ने त्यो अवस्थामा छौँ। हाम्रा धेरै सबै जिल्ला समन्वय समितिहरूमा आफ्नो छुट्टै के अरे कोष छ कि अब हामीहरूको अब भाडा उठेका होइन धेरै चिजहरू त्यो कोषमा छन्।
हजुर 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 हजुर
त्यो कोष चाहिँ अब सङ्घीय सरकारले नफुकाएसम्म हामीले चलाउन नपाउने गरिकन त्यस्तो छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा हिजोको भूमिका र आजको भूमिका त असाध्यै फरक छ नि, धेरै फरक छ।
अहिलेको अवस्थामा हजुर ए
हिजो सबै विकासका कामहरू विकासे अड्डा थियो जिल्ला विकास समिति होइन, अहिले चाहिँ जिल्ला समन्वय समिति समन्वयकारीको छ होइन, अनुगमन गर्ने छ।
हजुर हजुर भन्ने हजुर हो छ छ हजुर हो हो हजुर हजुर
त्यही त त्यो भूमिकै फरक छ, पृथक भूमिकामा छ।
त्यसले गर्दाखेरि अहिले संविधानले जुन भूमिका प्रदान गरेको छ आफैमा महत्त्वपूर्ण भूमिका छ।
हजुर,
यो भूमिकालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न पर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, प्रयोगमा ल्याउने त्यो भूमिकामा हामी छौँ।
प्रयोगमा ल्याउनु पर्छ। हजुर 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 भन्ने यहाँहरूको दावा माग रह्यो।
र यो पहिलो चरणको काम भएको कारणले गर्दा कति कुरा त पहिलो चरणमा काम गर्दा अप्ठ्यारो हुन्छ नि हैन।
हो हो हो
कतै अब बाटो खन्दै जाँदाखेरि त्यहाँ चट्टान भेटिन्छ,
भन्नाले लर्निङ बाई डुइङ भन्ने पनि एउटा उ छ नि त।
हो एउटा हो होइन, लर्निङ बाई डुइङ हो।
हो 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 हो,
अनि त्यसपछि कतिफेर डुइङ बाई लर्निङ पनि हुन्छ होइन।
लर्निङ पनि हुन्छ,
कति कुरा काम गर्दै सिक्ने, कतै सिक्दै काम गर्ने होइन।
सिकेर काम।
त्यसले गर्दाखेरि यी कुराहरू।
अहिले हामी चाहिँ नि लर्निङ बाई डुइङमा छौँ।
र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो मर्निङ सोज the day होइन, कति कुराहरू यसरी निर्देशित हुन्छन् कि होइन।
हजुर हजुर हजुर, सुरुवातमा राम्रो भयो भने हजुर
हो, अहिले चाहिँ सबै चिजहरू असाध्यै राम्रोसँग आएको छ भन्ने मेरो आफ्नो व्यक्तिगत अनुभूति पनि छ कि।
हजुर,
हेर्नुहोस् न, हिजो अब जुन सङ्घीयताको निम्ति, जुन परिवर्तनको निम्ति लड्दै गर्दाखेरि त मान्छेहरूको चिन्तन, हिजो नेपालको समाज, सामाजिक संरचना, नेपालको राजनैतिक स्थिति, नेपालको सबै जे थियो नि त्यसमा त टोटल्ली चेन्ज आएको छ नि, छैन र भन्नुहोस् त।
किनभने यहाँ अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। हो हजुर हजुर हजुर, चेन्ज आएको अवस्था हो, परिवर्तन आएको अवस्था हो हो,
नयाँ अब संविधान बन्यो, संविधानमा हिजो नेपाली जनताले नपाएका अधिकारहरू सुनिश्चित भएको छ नि, छैन भन्नुहोस् त।
छ छ छ, हो हो हो,
पिछडिएको क्षेत्र, लिङ्ग होइन, जाति सबैको प्रतिनिधित्व हुने गरी समानुपातिक समावेशी सिद्धान्तको आधारमा नेपाली जनताहरूले, नागरिकहरूले राज्यको मूल प्रवाहीकरणमा समाहित हुन सक्ने त्यो खालको स्थितिमा पुगेको आजको अवस्थामा जुन तीन तहका सरकार बने, तीन तहको सरकारमा पनि अहिले तपाईँलाई मैले भन्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीले
ती छन् हो। हजुर हजुर,
द्वितीय बहुमतको होइन सरकार होइन हरेक ठाउँमा त्यसरी काम गर्यो।
प्रचुर बहुमत हरेक ठाउँमा।
2 नम्बर प्रदेश बाहेक प्रदेशहरू पनि नेपाल कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गरिरहेको छ। र यो बेलामा अहिले सरकारले सबै विषयहरूमा संविधानलाई अक्षरशः पालना गर्नुपर्छ भन्दै सरकारले जुन ढङ्गले
तर हाम्रो आजको कन्सन्ट्रेसन चाहिँ नि अलिकति त्यो 25औं भेलातिरै छ आजको।
ठिक छ, त्यो छ, मैले तपाईँलाई जोड्न खोजेको त्यो विषयले जसरी हामी अगाडि बढिराखेका छौँ नि, यसले के देखाउँछ भन्दा हिजोको नेपालको मानसिकता, नेपालीको मानसिकता, नेपाली समाजको स्थिति, त्यसलाई परिवर्तन गरेर नयाँ समाजतिर, नयाँ युगतिर डोर्याएको हो भन्ने अनुभूति हुन्छ।
हजुर हजुर हजुर, त्यो भूमिका जिल्ला समन्वय समितिले पनि खेल्न सक्छ भन्ने कुरा रह्यो।
त्यसले गर्दाखेरि जिल्ला समाज खेल्न सक्छ, सबै संरचनामा खेल्न सक्छ के।
हजुर, पक्कै पनि
त्यसले गर्दाखेरि अहिले हाम्रो स्पष्ट भूमिका होइन, स्पष्ट केही छैन भन्दै गर्दा नि स्पष्ट हुँदै जाने हो, हुँदै होइन गएको छ।
हो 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 हो, पक्कै पनि
त्यसले गर्दा अहिले जिल्ला समन्वय समितिहरूले काम गर्ने सन्दर्भमा प्रदेश कानुनहरू बनेका छन्, प्रदेश कानुनहरू अपूर्ण छन् भनेकै छौँ हामीले, त्यसलाई पूर्णता गर्न पर्यो, तर भूमिका चाहिँ दिएको छ।
हजुर हजुर हजुर, हो हो,
अहिले तपाईँहरूलाई मैले फेरि पनि दोहोऱ्याउँछु, प्रदेश नम्बर 3 ले 50-50 लाखको दरले, गण्डकी प्रदेशले पनि बजेटको होइन के अरे व्यवस्थापन गरेको छ, समन्वयहरूलाई सबै प्रदेशहरूले व्यवस्था गरेको छ, कुनले के काम कुनले के काम होइन, त्यसरी समन्वयले गर्नुपर्छ भन्ने छ।
गण्डकी प्रदेश। हजुर हजुर हजुर,
र गण्डकी प्रदेशले त तपाईँलाई भनौँ, अहिले गण्डकी प्रदेशबाट सञ्चालित सबै विकास निर्माणका कामहरू सबै योजनाहरूको अनुगमन गरेर रिपोर्ट दिनुहोला भनेर हामीलाई त्यो समन्वयलाई जिल्ला समन्वय 11 पालिका 11 जिल्ला समन्वय समितिहरूलाई त्यो के अरे कार्यविधि सहितको निर्देशन होइन अब गण्डकी प्रदेशबाट आइसकेको छ।
हजुर, समन्वयलाई ए निर्देशन एक खालको आएको छ। ठिक छ, यो त
अनि गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले, सामाजिक होइन विकास मन्त्रालयले दुईटा कामहरू अहिले तत्कालै गर्नु भनेर कार्यविधि सहितको गरिसकेको छ।
हजुर हजुर,
एउटा के अरे यो लोकसेवा तयारी, दोस्रो चाहिँ महिला हिंसा विरुद्धको अभियानको कार्यक्रम।
हजुर हजुर हजुर,
मतलब यसरी हाम्रा भूमिकाहरू बढिराखेका छन्।
ठिक छ।
त्यसले गर्दा जिल्ला समन्वय समितिहरूको भूमिका नि छ। महासङ्घले अस्ति गरेको कार्यक्रमले यिनलाई पनि ल है यो गर्दैछ, व्यवस्थित गर्दैछ, हाम्रा भूमिकाहरू चाहिँ बढ्छन्।
हजुर हजुर, व्यवस्थित गर्नको लागि भूमिका खेल्छ,
सबैले यो निराशा हुन पर्दैन, हुन हुँदैन, हामी चाहिँ अगाडि बढ्ने हो।
पर्दैन भन्ने यहाँको। हजुर,
हाम्रा भूमिकाहरू पनि होइन खोज्दै हाम्रा भूमिकाहरू हामी खोज्ने हो।
खोज्दै अगाडि बढ्ने। हजुर हजुर
अब त्यो व्यवस्थापन पनि हुन्छ सम्बन्धित ठाउँहरूबाट भन्ने विषय एकदमै एकदमै।
भन्ने त्यो निष्कर्ष रह्यो। अब यहाँको चाहिँ नि भेला भयो, भेलाको प्रभावकारिता भयो, त्यस पछाडि यहाँहरूले निष्कर्ष निकाल्नु भयो, यो त भयो। अब यहाँले निमन्त्रणा गरेका पाहुनाहरूलाई यहाँले जुन जसरी फर्काउनु भयो, ती पाहुनाहरूको यसो अनुहार फर्किने बेलाको अनुहार हेर्दाखेरिमा उहाँ चाहिँ नि कसरी फर्किनु भयो होला जस्तो यहाँले महसुस गर्नुभएको छ?
हजुर हजुर। यो के अब मेरो जीवनमा अब धेरै अब हामी त सङ्घर्ष दुःख होइन, एकदमै अप्ठ्यारो अवस्था।
हजुर गरेकै हो, गरे हो।
हिजो कार्यक्रममा जाँदाखेरि हिजो म त 43 सालमा जनपक्षीय उम्मेदवार जो उमेश चन्द्र थापा छाता चिन्ह लिएर उठ्नुभएको थियो होइन, उहाँको प्रचारमा हामी 68 गाउँ गाविसभरि डुल्दै गर्दा त्यो सांस्कृतिक टिमबाट म हिँडेकी।
हजुर हजुर, हो हो हो, लाग्यो लाग्यो, हो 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 हो
अनि एउटा गाउँमा जाँदाखेरि हामीहरूलाई त्यहाँ बस्ने हाम्रो गाउँमा त न बिस्तारा छ न केही छ न केही छ नि होइन।
हो हो हो।
अनि स्कुलका बेन्चहरू जोडेर अनि गुन्द्री ओढेर सुतेको थियौँ क्या हामी, हाम्रो सांस्कृतिक टिम, हामी सानसानाहरू होइन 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 हिजो होइन, मैले त्यसो भन्न खोजिनँ, मतलब हामी त्यसरी आएका हौँ र पृष्ठभूमि सबैको लगभग उस्तै हो।
फेरि अहिलेको सामान्य पदाधिकारी त त्यही खालको दुःख भोग्न नसक्ने खालका पनि त हुनु होला नि त फेरि। हजुर,
हिजो खारिएका एउटा आन्दोलनमा खारिएकै व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यस्तो होइन।
ए हजुर हजुर, त्यही चरणबाट आएको भन्ने।
हामीले हामीसँग जे छ त्यसलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गऱ्यौँ।
हजुर हजुर, गऱ्यौँ।
मैले तपाईँलाई त्यो भने, अहिले त हामी त्यस्तै हुनुपर्छ भन्ने कुरै होइन। हामीले व्यवस्थापन राम्रो गर्नुपर्छ, हाम्रो जीवनलाई सुधार्नुपर्छ, हाम्रो समाजलाई सुधार्नुपर्छ।
हो हो हो, हजुर,
हाम्रो सम्माननीय प्रधानमन्त्रीले यसै भन्नुभएको छैन, सुखी नेपाली र समृद्ध नेपाल, समृद्ध नेपाल नि बनाउने, सुखी नेपाली नि बनाउने, त्यो राम्रो बस्ने, राम्रो ठाउँमा बस्ने, मिठो खाने, त्यो त हुन्छ नै।
हो हो,
त्यसमा तपाईँले भनेको विषयमा हाम्रा पाहुनाहरू सबै 77 जिल्लाको पाहुनाहरू घरिघरि त मेरो सिङ्गो परिवार भनेर ठानेकी छु मैले त होइन।
हजुर हजुर, जिल्ला समन्वय महासङ्घलाई नै
उहाँहरू त समन्वय समिति महासङ्घका सबै हाम्रा 77 जिल्लाको के अरे साथीहरू, पदाधिकारीज्यूहरू त त्यो दिन स्याङ्जा आउँदा उहाँहरू हाम्रो चाहिँ स्याङ्जाको उहाँहरू अतिथि, उहाँहरू नै हो अतिथिहरू, सबै अतिथिहरू होइन उहाँहरू।
हजुर पदाधिकारी हुनुहुन्छ। हजुर, हो हो हो,
तर उहाँहरू हाम्रो परिवार पनि हो।
पक्कै पनि पक्कै
उहाँहरू त्यहाँ प्रवेश गरिसकेपछि होइन, जस्तो त्यो के अरे कृष्णलाई सुदामाको कनिका जस्तो मैले भनेकी थिएँ होइन, उहाँहरू यति हटली क्या हाम्रो आतिथ्य, हामीले स्वागत गरेको विषयलाई असाध्यै त्यो उहाँहरूको त्यो चेहराले भनिराखेको थियो।
जुन आतिथ्यबाट उहाँ प्रफुल्ल भएर हजुर हजुर हजुर,
स्याङ्जामा होइन जे जे भए पनि राम्रै व्यवस्थापन गर्नुभयो स्याङ्जालीहरूले भनेर उहाँहरूले त्यो अनुभूति गर्नुभएको भन्ने लाग्छ। उहाँहरू जाने बेलामा असाध्यै खुसीका साथ होइन, प्रफुल्ल उसमा चाहिँ होइन, कम्तीमा पनि अझै होइन स्याङ्जामा उहाँहरूको त्यस्तो अरू समय व्यस्तता त्यसले बस्न सक्ने कुरा त थिएन, तर पनि हामीले जुन उहाँहरूलाई कार्यक्रम सेड्युल बनाएका थियौँ त्यसले उहाँहरूलाई कम्तीमा पनि राम्रै अनुभूति दिएछ भन्ने मैले बुझेकी छु।
लाग्छ। पक्कै पनि पक्कै पनि
र हामीले स्याङ्जामा 9 गते उहाँहरूलाई स्वागत गऱ्यौँ होइन।
पक्कै पनि। अब हजुर,
9 गते मैले अघि पनि भने 3-4 बजेदेखि साथीहरू आउँदै हुनुहुन्थ्यो पाहुनाहरू, अनि रातिको 2 बजेसम्म पनि आउनुभयो।
हो हो हो,
हामी उहाँहरूलाई रिसिभ गऱ्यौँ उहाँहरूलाई, अनि त्यसपछि हामीले व्यवस्थापन गऱ्यौँ र दोस्रो दिन पनि हामी त्यहीँ बस्यौँ।
पक्कै पनि पक्कै पनि, हजुर हजुर,
तेस्रो दिन हामी फेदी खोला पुग्यौँ। फेदी खोलामा पनि फेदी खोलाको अध्यक्ष उपाध्यक्ष ले स्वागत गर्नुभयो।
जे होस् विभिन्न ठाउँमा हामीले घुमाइयो। हजुर हजुर, पक्कै पनि।
त्यहाँ चाहिँ मट्टीखान होमस्टे, अनि त्यसपछि गोर्खा स्मारक होइन, त्यो अलिक छुट्टै उसले केही गर्न खोजिएको छ क्या त्यहाँ।
ए ती ठाउँहरूले पनि उहाँहरूलाई आनन्द दियो।
अब त्यो भयो।
हजुर हजुर।
अनि स्वागत सम्मान पनि हामीले एकदमै होइन गऱ्यौँ। त्यसले गर्दाखेरि उहाँहरूले जे होस् स्याङ्जाको स्विट मेमोरी लिएर जानुभएको छ भन्ने मैले बुझेकी छु।
अब यहाँको त यो कुरा रह्यो आदरणीय दर्शक महानुभावहरू, अब उहाँहरूले के महसुस गर्नुभएको थियो भन्ने कुरा अब यहाँलाई गरेका पछाडिका व्यवहारहरूले पनि ती महसुस गराउला नै।
हजुर हजुर
हामीले आफूले जे महसुस गरियो अरूले पनि त्यही महसुस गर्नुभयो कि गर्नु भएन त्यो उहाँहरूलाई नै जिम्मा दिउँ, होइन त? हामीलाई आशा छ यहाँको भनाइअनुसार जे होस् यहाँले बोलाउनु भएका पाहुनाहरूलाई जुन खालले यहाँले एउटा सद्भावपूर्ण सम्मान गर्नु पर्थ्यो त्यो कुरा हामीले सके जति गऱ्यौँ भन्ने यहाँको चाहिँ यो रह्यो। अब म अलिकति अर्को चरणतिर जान लागेको छु।
हजुर
त्यो भनेको के भन्दाखेरिमा यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य समेत हुनुहुन्छ।
हजुर
अब म त्यतापट्टिको भूमिकातिर जाँदैछु। अहिले चाहिँ नि समन्वय महासङ्घको अध्यक्षको भूमिकातिर गएको थिएँ भने अब केन्द्रीय कमिटीको सदस्यको भूमिकातिर जाँदैछु।
हजुर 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 हजुर
अब यहाँ भर्खरै नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको दोस्रो बैठक पनि लगभग लगभग अब सम्पन्न भएको अवस्थामा छ।
हजुर हजुर
अब यहाँ पनि त्यो बैठकमा चाहिँ नि के अरे सहभागी भएर विभिन्न बुँदाहरूमा छलफल गरेर त्यसका निष्कर्षहरू निकालेर आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। त्यसको बारेमा त्यो दोस्रो केन्द्रीय कमिटीको बैठकको बारेमा हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट यहाँले महसुस गरेका केही कुराहरू राखिदिनुहोस् न।
हजुर। हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको दोस्रो बैठक 15 गते देखि सुरु भएर 19 गते समापन हुँदैछ।
हजुर हजुर हजुर, सुरु भयो। हजुर, हुन्छ।
अब हुन्छ।
हजुर
अनि हाम्रो चाहिँ राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन अनि त्यसपछि यो विधान संशोधनसँग सम्बन्धित भएर तिनवटा मुख्य विषय अनि र भोलिको कार्ययोजना सहितको हाम्रो यो बैठकका छलफलका विषयहरू रहे।
हजुर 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 हजुर
र सबभन्दा पहिलो कुरा त पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठक
हजुर
अलि ढिलो गरी भयो।
भयो भयो, अलि छिटै हुनु पर्थ्यो होला।
अब यसले महत्त्वपूर्ण विषयहरूलाई उठाएको छ र पार्टीको हाम्रो पार्टी अध्यक्ष द्वय हैन, पार्टी एकीकरण पश्चात पनि अहिले सरकारको जिम्मेवारी पनि नेपाल कम्युनिस्ट पार्टीको, पार्टी सञ्चालन गर्ने काम पनि कमरेडहरूको हैन।
हजुर, उठाएको छ। हजुर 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 हजुर,
त्यसले गर्दाखेरि के के कुराहरू व्यवस्थापन गर्न ढिला भयो कि भन्ने त्यो लाग्ने हो।
पक्कै पनि पक्कै पनि होला होला।
तर पनि यो दुवै कुरालाई सँगसँगै लैजाँदा जसरी हामी अगाडि बढेका छौँ, यो पनि फेरि अब हामीहरूले हैन सबै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले यसलाई पोजिटिभली सकारात्मक ढङ्गले अब सङ्गठनको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ।
हजुर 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 हजुर
अहिले हाम्रा राजनीतिक प्रतिवेदनमा पार्टीको केन्द्रीय कमिटी, प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू, अब पालिकाका स्तरीय कमिटीहरू, अब वडा कमिटीहरू, भोलि अब टोल कमिटीहरू होइन, सबै सबै कमिटीहरू निर्माण गरेर पार्टीका सदस्यलाई एकदमै व्यवस्थित गरेर होइन त्यो सबै कामहरू गर्दैछौँ हामी होइन।
हजुर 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 पनि हजुर हजुर व्यवस्थित गर्ने, पक्कै पनि पक्कै पनि। हजुर
कम्युनिस्ट पार्टी
हजुर हजुर, ती कुराहरू पनि उठ्या होला नि त्यहाँ।
ती कुराहरू पनि उठेका छन् होइन।
हजुर
कति जिल्लाहरूमा व्यवस्थित हुँदैछन्, कति जिल्लाहरूमा अब हुने क्रममा छन्, सबै सबै होइन यो कामहरू अब पार्टीको केन्द्रीय कमिटीको बैठकले होइन जुन हजुर एउटा अभियानकै रूपबाट जाने गरिकन कार्ययोजनाहरू बनेका छन्, त्यो अनुसारले हामीले चाहिँ व्यवस्थित गर्ने चरणमा छौँ, गइन्छ ती छन्।
हजुर हजुर हजुर, निष्कर्ष दिन्छ। हजुर हजुर, त्यही कार्ययोजना अनुसार गइन्छ। हजुर
र अहिले मुख्य गरिकन उठेका विषयहरूमा अब यो सङ्गठनलाई व्यवस्थित गर्नका लागि अब हाम्रा सङ्गठनहरूलाई हिजोको जस्तै खँदिलो बनाउनको लागि एउटा वैचारिक हिसाबले प्रशिक्षित गर्नको लागि केन्द्रीय कमिटीले त्यो योजना बनाउन पर्छ।
हजुर, पक्कै पनि पक्कै पनि हो हो। हजुर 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 हजुर
किनभनेदेखि अहिले प्रशिक्षणको काम अलिक कमी भएको छ।
भएको। हजुर
सङ्गठन निर्माण र प्रशिक्षण होइन, वैचारिक हिसाबले ठुलो छलफल भयो।
हजुर, ती कुराहरूमा पनि ठुलो छलफल भयो। हजुर,
वैचारिक हिसाबले
भुत्ते भइसके।
कम्युनिस्टहरू अरूभन्दा कसरी फरक हुने, नेपाली समाजको सामाजिक रूपान्तरणको लागि होइन, सांस्कृतिक रूपान्तरणको लागि हाम्रो आचरण कस्तो हुने, जीवनशैली कस्तो हुने, हाम्रो बोली व्यवहार कस्तो हुने, हाम्रा हिजोका जुन चिन्तन थियो, जुन खालको होइन, जुन समाजमा हामी जन्म्यौँ हुर्क्यौँ, त्यो समाजले हामीलाई कस्तो स्कुलिङ दिएको थियो र हामीले मार्क्सवाद लेनिनवाद भन्दै गर्दाखेरि हामीले सिकेको मार्क्सवाद के हो, त्यो मार्क्सवादी दर्शन कुन तहले बुझ्ने हो, सबैले कम्युनिस्ट पार्टीले त बुझ्नुपर्छ होला नि, त्यो अनुसारको आचरण हो।
हजुर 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 हजुर, कस्तो हुने हो। हजुर हजुर, भन्नाले ती कार्यक्रमहरू अब सुरुवात सञ्चालन हुन्छन् भन्ने यहाँको।
अब हुनपर्छ, हुन्छन् होइन, हुनुपर्छ, त्यो ढङ्गले पनि छलफल भएको छ।
हजुर हजुर हजुर
र अर्को कुरा भनेको जुन हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले हिजो नेकपा एमाले, हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीले, जुन अहिले एकीकरण हामी भएका छौँ, हिजो हामीहरूले उठान गरेका समानुपातिक समावेशिताका विषयहरू जुन चाहिँ महिलाको 33% हुँदै जनसङ्ख्याको आधारमा 50% महिलाको सहभागिता सबैमा, दलित, जनजाति, पिछडिएको क्षेत्र, वर्ग, यो त सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गर्ने पार्टी हो नि त।
हजुर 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 हजुर,
त्यो वर्गको
पक्कै पनि भयो। तिनीहरू अहिले बिस्तारै तिनीहरू उपेक्षित भए भन्न खोज्नु भएको, ती कुराहरू उठे भन्न खोज्नु भएको हो?
होइन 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 उपेक्षित भयो भन्ने कुरा होइन।
ए हजुर हजुर हजुर
हिजो पनि कम्युनिस्ट पार्टीले नै त्यो वर्गको नेतृत्व गर्ने भनेर त्यो आधारभूत तहलाई सङ्गठित गरेर हिजो त गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर झुपडीहरूमा गएर सङ्गठन निर्माण गरेको हो नि त कम्युनिस्ट पार्टीले।
हजुर हजुर हो उठाएकै हो, उठाएकै हो, हो हो,
त्यसो भएको भएर त्यो धरातललाई कम्युनिस्ट पार्टीले फेरि पनि पक्राउनु पर्छ, कतै फेरि त्यो धरातल छोड्न त लागेको होइन, त्यसो भएको भएर त्यो ठाउँमा जानुपर्छ है भन्ने छलफल भएको छ।
फेरि पक्राउनु पर्छ भन्ने। हजुर भन्ने छलफलहरू भएका छन्। हजुर हजुर
र महिलाको 33% अब केन्द्रीय कमिटी पदाधिकारी अनि त्यसपछि हाम्रो सचिवालय अनि के अरे थायी कमिटी अनि पोलिट ब्युरो अनि केन्द्रीय कमिटी सबै अनि तल बन्ने सबै कमिटीहरूमा महिलाको 33% सहभागिता हुनुपर्छ।
हजुर हजुर लगायतका सबै सङ्गठनमा हजुर हुनुपर्छ भन्ने
त्यसमा पनि समानुपातिक समावेशिताको सिद्धान्तको आधारमा महिला भनेर एउटै जातिको मात्रै होइन, सबै जाति।
हजुर हजुर हो हो हो
यदि त्यो पार्टी सदस्य छैन भने पार्टी सदस्यता निर्माण गरेर पनि त्यो ठाउँमा ल्याउन पर्यो, नेतृत्व विकास गर्न पर्यो, क्षमता विकास गर्न पर्यो, सैद्धान्तिक
विस्तार गर्नु पर्यो भन्ने खालका निष्कर्षहरू निक्ले।
वैचारिक हिसाबले प्रशिक्षित गर्न पर्यो, पार्टी पङ्क्तिलाई व्यवस्थित ढङ्गले लैजान पर्यो भन्ने हिसाबले छलफल भएका छन्।
हजुर। अब यो छलफलमा यसैमा मैले छोटो एउटा सानो एउटा यो पूरक प्रश्न यहाँलाई राख्दैछु।
हजुर,
जस्तै त्यो छलफल हुँदै गर्दाखेरिमा समूहगत छलफल भएको थियो कि समग्रमा छलफल भएको थियो कि समूहगत छलफल हुँदाखेरिमा कति समूह बनाएर छलफल गरियो एउटा, अर्को चाहिँ नि त्यो समूहमा छलफलका विषयहरू सबैमा समान थिए कि फरक फरक खालका चाहिँ छलफलका विषयवस्तु दिएका थिए?
एकदमै। धन्यवाद, धन्यवाद हिराजी।
हजुर हजुर
यो चाहिँ हाम्रो अहिले पार्टीको कमिटी ठुलो भयो होइन, हिजो जस्तो एउटै टिममा बसेर होइन, एउटै रुममा बसेर अनि त्यसपछि आफ्ना विषयहरू राख्दा सबैले सुन्नुहुन्थ्यो।
हजुर हो पक्कै पनि हजुर
अहिले त ठुलो कमिटी भयो, त्यसले गर्दाखेरि के अरे यो समूह बनाउन असाध्यै
ठुलो कमिटी भयो, समूहमा विभाजन गरिएका थिए। हजुर
आवश्यकता थियो।
हजुर ए ए हजुर हजुर अँ
15 समूहमा विभाजन गरिएको थियो। 15 प्रत्येक समूहमा 29 जना हुनुहुन्थ्यो।
ए ए ए हजुर
जहाँ हिजो के अरे 16 गते समूह 16 गते 11 बजेदेखिबाट अनि त्यसपछि आज 12 बजेसम्म पनि छलफल गर्ने त्यो समय प्रदान गरिएको थियो।
हजुर हजुर छलफल सुरु भयो। हजुर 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 भन्नाले 16 गते र 17 गते छलफलको हजुर थियो।
केन्द्रीय कमिटीका सबैले आफ्नो समूहमा छलफलको समय 1 बजेसम्म 17 गते। अनि त्यो छलफल चाहिँ सबै केन्द्रीय सदस्यहरूले आफ्ना रायहरू राख्न सक्ने त्यो समय प्रदान गरिएको थियो।
हजुर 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 थियो।
र समूह नेता उपनेता बनाएर अनि त्यसपछि सबै केन्द्रीय सदस्यहरूले राखेका विषयहरूलाई के अरे एकीकृत गरेर समूह नेताले प्रस्तुत गर्ने विषय थियो।
हजुर हजुर हजुर
र विषयहरू समान थिए।
ए हजुर ए हजुर
व्यक्तिलाई आफूलाई लागेका विषयहरू जुन विषय थियो त्योभन्दा पृथक पनि केही लाग्यो भने सुझावका रूपमा राख्न पाइने त्यो पनि हामीलाई के थियो भन्दाखेरि समय थियो क्या, त्यसरी हामीले गरेका थियौँ।
हजुर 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 हजुर
त्यसले गर्दा असाध्यै राम्रो प्रभावकारी होइन समूहमा छलफल अनि त्यसपछि विषय प्रस्तुत अनि त्यसलाई समाप्त गरेर अनि त्यसपछि अब हाम्रा टोली नेताहरूले अनि प्रस्तुत गर्ने सुझाव राख्ने केन्द्रीय सिङ्गो
हजुर एउटा निष्कर्षमा जाने कुरोहरू हजुर त्यो व्यवस्था गरिएको थियो।
के अरे हजुर कमिटीलाई अनि कसरी लान पर्छ त भन्ने विषय रहेको थियो। र म तपाईँलाई अझै अर्को जोड्न चाहेँ, अहिले स्थानीय तहमा जनप्रतिनिधिहरू हुनुहुन्छ, सङ्घ प्रदेशको पनि निर्वाचन नहुँदै स्थानीय तहको निर्वाचन भयो।
हजुर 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 ती कुराहरू पनि उठे त्यहाँ।
भले त्यहाँ उठे, त्यहाँ चाहिँ के अरे स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि ऐन कानुनहरू बनेका थिएनन् नि, संविधानमा के अरे उल्लेखित विषयहरू थिए।
हजुर थिएनन्। हजुर हजुर
संविधानमा के के अधिकार हुन् स्थानीय तहका, प्रदेशका, सङ्घका भन्ने थियो, अनि एकल अधिकार के के हुन् होइन अब भन्ने थिए, अब सबै बनेको थिएन।
हजुर तर ऐन त बनेको थिएन। हजुर
त्यसो हुँदा नि स्थानीय तहहरूले काम धमाधम सुरु गर्नुभएको थियो क्या, गरेको थियो होइन।
हजुर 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 हजुर
त्यो कामहरूमा कतै कतै केही केही कमजोरीहरू हुन्छन्, 100मा 100 राम्रो मैले भन्दिनँ होइन।
हजुर
अब पार्टीले टिकट दियो, सबैको एउटै राजनीतिक पृष्ठभूमि थिएन, एउटै ढङ्गले अगाडि बढेको थिएन, बुझाइ थिएन।
हो हो बुझाइ थिएन। हो
कोही कुन केन्द्रीय कमिटीको पनि हुनुहुन्थ्यो, प्रदेश कमिटीको पनि हुनुहुन्थ्यो, जिल्ला कमिटीको पनि हुनुहुन्थ्यो, कुनै कुनै अब गाउँ कमिटी होइन वाडा कमिटीमा रहेको पनि हुनुहुन्थ्यो।
हजुर कोही सामान्य पनि हुनुहुन्थ्यो होला, आस्था राख्ने मात्रै पनि हुनुहुन्थ्यो होला। हो हो हजुर
त्यसरी भएको भएको भएर केही केही कुराहरू चाहिँ बुझाइ फरक हुन सक्ने भयो कि अब दिएका जिम्मेवारीमा नि।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले शीर्ष नेतृत्वले पनि कहिलेकाहीँ अब तल अलिकति राम्रो मितव्ययी ढङ्गले चलेनन् कि भन्ने बेला बखतमा आएको थियो नि।
हो
त्यो विषयमा हामीले के अझ विशेष गरी मैले के राखेँ भने जिल्ला के अरे गाउँ नगरपालिकाहरूमा जितेका
ए हो हो यहाँ त फेरि समन्वय प्रमुख पनि हुनुभयो। हजुर हो
जनप्रतिनिधिहरूले गरेका कामहरू 100मा 100 राम्रा छन् म भन्दिनँ, तर धेरै राम्रा छन्।
हजुर
राम्रा कामहरूको प्रचार पार्टीले गर्नु पर्यो, त्यो पार्टी र जनप्रतिनिधिको बिचमा कोअर्डिनेसन हुन पर्यो, त्यो के अरे सङ्घीय सरकार र केन्द्रीय पार्टीको बिचको जुन छ होइन, प्रदेश सरकार र त्यो कमिटी हुन्छ नि त, त्यो हुन पर्यो।
हो हो हजुर हजुर हो
र कहीँ कतै कमजोरी भयो भने यो मिडियाबाजी गरेर मिडियाबाट जम्मै खाए भ्रष्टाचार गरे भनेर भन्न भएन।
हो हो हो
त्यो भ्रष्टाचार गरेको देखियो भने आफ्ना कार्यकर्ताहरूलाई बोलाएर अनि तपाईँहरूलाई यो यो सुझाव होइन, तपाईँहरूलाई यो यो सुझाव छ है सरकार सञ्चालन गर्दा होइन, पहिलो कुरा त सुझाव दिन पर्यो होइन, उहाँहरूलाई सचेत गर्न पर्यो होइन, तपाईँहरूले यो गरेको काम बेठिक भयो, तपाईँहरूले यसलाई यसरी जानुहोस् है भनेर सल्लाह दिन पर्यो इन्टरनल्ली।
कारवाही गर्नुपर्ने हो कि? हो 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 हजुर हो हो
अनि त्यो गर्दा नि करेक्सन भएनन् भने, त्यो गर्दा नि सुधारिएनन् भने कारबाही पनि गर्न पर्यो।
हजुर हजुर पक्कै पक्कै पनि पक्कै पनि पक्कै पनि
पार्टीले त कारबाही पनि गर्न सक्छ, आफूले दिएका टिकट दिएका होइन जनप्रतिनिधिहरूले अब बेठिक ढङ्गले काम गर्यो भने राम्रो जनताको सेवा गर्नको लागि होइन, ऐन कानुन विधि विधान अनुसार रहेर काम गर्नको लागि दिएको विषय हो नि त।
हो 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 राम्रो गर्नको लागि दिएको हो टिकट त, लागि दिएको हो हो
त्यसले गर्दाखेरि कसैले नि बेठिक ढङ्गले आफू आफू खुसी गर्ने अधिकार त छैन, त्यो छुट त छैन।
हो छैन हो हजुर हजुर
त्यसले गर्दा त्यो करेक्सन गर्ने जिम्मेवारी, गार्जियनसिपको जिम्मेवारी चाहिँ पार्टीले लिनपर्छ, त्यो हामीले राखेका छौँ।
पार्टीले लिनु पर्यो फेरि हजुर हजुर भन्ने कुराहरू उठे। हजुर
अनि तपाईँलाई थाहा छ नि त, कहीँ छोराछोरी गल्ती गरे कुलतमा फस्यो भने अनि त्यसपछि सुधार गृहमा लगेर अनि छोराछोरीलाई सुधारेर ल्याएर फेरि जिम्मेवारी दिने, भोलिको भविष्य हुन् भनेर त हाम्रो त त्यो त व्यवहारिक कुरा हो नि हो, त्यो चाहिँ पार्टीले गर्नुपर्छ भन्ने विषय पनि राखियो, त्यो पनि सुझाव आयो।
हजुर हो हजुर हो पक्कै पनि त्यो चलन छ छ छ त्यो व्यावहारिक छ। हो हो त्यहाँ निस्कियो। ल हजुर
यो चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ।
पक्कै पनि पक्कै पनि।
हजुर।
अब मैले यहाँलाई एउटा राष्ट्रिय रूपमा बहसको विषय बनेको एमसिसी मिलिनियम च्यालेन्जेस के अरे कर्पोरेसन भन्ने एउटा चाहिँ एमसिसी भन्ने एउटा छ, त्यो कुरो तपाईँको अहिलेको यो दोस्रो केन्द्रीय कमिटीको बैठकमा उठ्यो कि उठेन?
हजुर हजुर।
यदि त्यो उठेको थियो भने कुन हिसाबले उठ्यो र त्यसको निष्कर्ष अथवा त्यो कसरी टुङ्गिन्छ जस्तो यहाँलाई लाग्छ अब?
हिराजी, यो चाहिँ असाध्यै अहिले यो हट डिस्कसन जस्तो गरिकन होइन उठेको विषय पनि लाग्छ मलाई।
पक्कै पनि पक्कै पनि हो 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 हजुर
अब यसमा हाम्रो नेतृत्व तहबाटै पनि केही केही कुराहरू यो मिडियाबाट आएको पनि सुनिन्छ।
हजुर पक्कै पनि पक्कै पनि हो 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 हो
अब मलाई के लाग्छ भने नि, यस्ता सवालहरूमा, यस्ता विषयहरूमा पहिलो कुरा हाम्रा जिम्मेवार नेतृत्व पङ्क्ति त्यो सर्कलभित्र क्या, त्यो टिमभित्र, मतलब त्यो अब हाम्रो थायी कमिटी, हाम्रो अब सचिवालय भित्र बसेर त्यहीँ डिस्कसन गर्न पर्यो, त्यहीँबाट अनि त्यसपछि के हो त एउटा निष्कर्षमा पुग्न पर्यो।
हजुर हजुर हजुर
अनि अर्को कुरा केन्द्रीय कमिटीको नि सबैलाई यो विषयमा थाहा पनि नहुन सक्छ होइन र भन्नु न, जस्तो मलाई कति थाहा छ, म सबै गहिराइमा पुगेको छैन, नहुन सक्छ होइन।
हजुर हजुर पक्कै हो नि त, हो नि, हो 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 नहुन सक्छ, हो हो हो
त्यसो भएर यो विषयमा नि कमिटीगत ढङ्गले केन्द्रीय कमिटीमा पनि असाध्यै छलफल गरेर यसको विषयमा स्पष्ट हुनपर्छ।
हजुर
दोस्रो कुरा।
हजुर
तेस्रो कुरा भनेको नागरिक आम जनता समक्ष मिडियाबाजी गर्नुभन्दा पनि स्पष्ट कुरा के हो त, यसको महत्त्व के हो, यसको आवश्यकता के हो, अथवा यसको आवश्यकता होइन भने किन होइन, यो कहिले आएको थियो, किन आएको थियो, के का लागि हो, यो सबै चिजहरूको स्पष्ट ढङ्गले कमिटीगत निर्णय गरिसकेपछि बाहिर आउने भने यसले चाहिँ धेरै राम्रो गर्ने थियो म होइन, त्यो पनि एउटा हिसाबले आएको छ।
हजुर हो बुझ्न पर्यो। हजुर हो हजुर भन्ने थियो।
र दोस्रो कुरा भनेको हामी नेपालीहरू के सार्वभौम होइन सत्ता सम्पन्न नेपाली जनता हौँ होइन।
हो सत्ता सम्पन्न हो हो
हामीसँग के छ भन्दाखेरि नेपालको स्वतन्त्रता होइन, सार्वभौमिकता, भौगोलिक अखण्डता होइन, र होइन राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान होइन जुन छ, अब त्यसलाई नगुमाएका हामीहरू अनि नेपालको संविधान अनुकूल हुने गरी होइन, नेपालको संविधान अनुकूल हुने गरी अब राष्ट्रियता, स्वाधीनता होइन, अनि त्यसपछि राष्ट्रिय स्वाभिमानमा प्रश्न नउठ्ने गरी क्या, यी विषयमा प्रश्न नउठ्ने गरिकन होइन कुनै पनि विषयहरू आउँछ भने त्यो त हामीसँग नेपालको छ नि त, असंलग्न परराष्ट्र नीति छ नेपालको होइन।
हो हो पक्कै पनि पक्कै पनि। हिजोदेखि आदिमकालदेखिबाट हामीले हो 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 नगुमाएका मान्छे हामी। पक्कै पनि पक्कै पनि। हजुर हो त्यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। हो हो
अनि त्यसपछि पञ्चशीलको सिद्धान्तका आधारमा होइन हामी कसरी जाने भन्ने विषयहरू छन्।
आधार छ, हो चल्ने आधार हाम्रो हो हो हो
यी विषयहरू समेतलाई मध्यनजर गरेर होइन अनि त्यसपछि अनि
हजुर हो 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 यी विषयहरूलाई खण्डन नगर्ने हिसाबले, नबाजिने हिसाबले।
नबाजिने गरिकन कुनै विषयहरू अब यो एमसिसीको सन्दर्भमा लागू गर्दै गर्दा त्यो नेपाललाई अप्ठ्यारो हुने कुनै बुँदाहरू छन् भने होइन त्यसलाई संशोधन गरेर होइन अगाडि बढ्न पर्छ भन्ने हिसाबले सुझावहरू आएको छ।
हजुर पक्कै पनि पक्कै भन्ने। हजुर
र म तपाईँलाई यसैमा जोड्न चाहन्छु, अहिले चाहिँ विश्वले मानेको के होइन, विश्वले मानेको राष्ट्रवादी नेता भनेको
हजुर हजुर
नेता कोही छ भने केपी ओली, हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टीको अध्यक्ष केपी ओली, जसले राष्ट्रियताको विषयमा कति ठुला कुरा, मतलब के कति ठुलो सोचले, कति होइन उच्च उसले चाहिँ काम गरिराख्नु भएको छ।
हजुर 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 हो हजुर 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 हो हो हो
सँगै हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड कमरेड, दुवैजनाको एकदमै घनिष्ठ होइन सम्बन्ध, अनि त्यसपछि पार्टी एकीकरण पछि सँगै गर्ने कामहरू जसले त देखाएको छ नि, राष्ट्र र राष्ट्रियताको सवालमा नेपाल कम्युनिस्ट पार्टीको धारणा के हो?
हजुर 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 हजुर
सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीका अध्यक्ष कमरेड केपी ओलीले राष्ट्रियताको सवालमा के गर्नुभयो?
हजुर
हिजो नेपालमा नाकाबन्दी हुँदा कसरी होइन राष्ट्रियताको सवालमा उहाँले बोल्नुभयो र राष्ट्रलाई एकीकृत गर्न सक्नुभयो राष्ट्रियताको सवालमा एउटा विषय। अर्को भनेको अहिले तत्कालै यो लिम्पियाधुरा लिपुलेखको सन्दर्भमा हाम्रो प्रधानमन्त्रीले राष्ट्रको तर्फबाट, नेपाल सरकारको तर्फबाट
हजुर पनि के बोल्नुभयो? हजुर हजुर
के चाहिँ बोल्नुभयो र आधिकारिक रूपमा बाहिर बोल्ने त सबैले बोल्थे होइन, सबैले बोल्थे, तर सम्माननीय प्रधानमन्त्रीज्यूले
हो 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 व्यावहारिक रूपमै गर्नुभयो भने।
राष्ट्रकै रूपबाट नेपाल राष्ट्रको स्वाधीनताको निम्ति, राष्ट्रिय अखण्डताका निम्ति उहाँले के चाहिँ बोल्नुभयो र आधिकारिक रूपमा नै पत्र पठाउनुभयो के भन्ने त सबैले बुझेको विषय होइन।
हजुर हजुर। अब यहाँले यो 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 इक्जाम्पल दिँदै, यो उदाहरण दिँदै गर्दाखेरिमा यति राष्ट्रको पक्षमा बोल्ने व्यक्तित्वले अनि एमसिसी चाहिँ नि राष्ट्रको पक्षमा छैन भने उहाँले कसरी यसलाई चाहिँ नि प्रयोगमा ल्याउनु होला भन्न खोज्नु भएको हो?
त्यसले गर्दा मैले तपाईँलाई जोड्न खोजेको। मैले तपाईँलाई भन्न खोजेको, जोड्न खोजेकै त्यही हो।
हजुर हजुर हजुर
भनेपछि त्यसरी क्या राष्ट्र र राष्ट्रियताको सवालमा यति धेरै होइन अरू चिन्तित होइन, राष्ट्रलाई कसरी एउटा स्वाभिमान राष्ट्र होइन स्वाभिमानी नेपाली बनाउन सकिन्छ भनेर त्यति धेरै चिन्तन मनन छलफल होइन विश्लेषण र अनि त्यसपछि एउटा निष्कर्षमा पुग्ने राजनेता जसले नेतृत्व गरिराख्नु भएको छ।
चिन्तित
अनि अहिले एमसिसीको सन्दर्भमा पनि मलाई लाग्छ पार्टी नेतृत्वले पार्टी भने ल्याउनु हुँदैन भन्ने मेरो निष्कर्ष छ।
एमसिसी हजुर यदि राष्ट्रलाई हित हुँदैन भने उहाँले प्रयोगमा ल्याउनुहुन्न भन्ने यहाँको धारणा रह्यो।
मेरो व्यक्तिगत निष्कर्ष चाहिँ सम्माननीय प्रधानमन्त्री, पार्टीको श्रद्धेय अध्यक्ष केपी कमरेड, हाम्रो अध्यक्ष कमरेड प्रचण्ड लगायतको हाम्रो शीर्ष नेतृत्वले यो विषयमा उहाँले सुन्नु न,
पक्कै पनि पक्कै पक्कै पनि पक्कै पनि हजुर हजुर होइन, त्यसो भने त हजुर त केपी गुटकै पो हुनुहुन्छ क्या हो यत्रो व्याख्या गर्ने?
होइन होइन यस्तो हो, होइन मैले भन्न खोजेको यो गुट भन्ने भन्दा पनि जो व्यक्तिले वास्तवमा राष्ट्र राष्ट्रियता र सिङ्गो पार्टी होइन समग्रमा राम्रो काम गर्ने व्यक्ति, त्यो त कसैले पनि मेरो मान्छे उसको मान्छे होइन क्या, उहाँ त राष्ट्रको मान्छे होइन, राष्ट्रिय नेतृत्व।
हजुर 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 राष्ट्रको मान्छे हजुर
अनि उहाँ त एउटा विश्वले, मैले अघि भने नि, विश्वले चिनेको राजनेता, विश्वले वास्तवमा राष्ट्रियताको सवालमा केही गर्न सक्ने हो भनेदेखि केपी ओली हो भनेर चिनेको व्यक्तित्वलाई तपाईँ हामीले पनि भन्ने विषयमा त किन त्यो गुटको कुरै होइन नि, यो त एकदमै यो होइन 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 कति कुराहरू त एउटा विश्व के भन्छ यो सर्वमान्य सिद्धान्त भने जस्तो क्या युनिभर्सल ट्रुथ भनिन्छ नि, त्यो युनिभर्सल ट्रुथ मैले बोलिराखेकी छु।
हो, त्यही पनि एउटा म पत्रकारको नाताले जिज्ञासा त मैले ल्याउनु पर्छ नि जनताको अगाडि। हजुर हजुर
त्यसले गर्दाखेरि यो विषयमा मलाई चाहिँ
यहाँलाई लागेको पो हो कि आफूले बोलेको कुरा त्यस्तो भयो भनेर?
होइन होइन मैले त मलाई लागेको विषय नै होइन, एकदमै यो चाहिँ कति कुराहरू के अब ध्रुव सत्य हो भन्ने तथ्यहरू छन् नि, हामी त तथ्य र प्रमाणका आधारमा बोल्ने विषय हो क्या।
हजुर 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 हो हो पक्कै पनि पक्कै पनि
त्यसले गर्दाखेरि यो विषयमा अरूले के भने कसो गरे भन्ने भन्दा पनि हाम्रो नेतृत्वले राष्ट्र र राष्ट्रियताका सवालमा उहाँहरू आफै चिन्तित हुनुहुन्छ, उहाँहरूले नै निष्कर्ष गर्दाखेरि यो बढी के अब लोकप्रियताको निम्ति होइन भनिन्छ नि कहिलेकाहीँ सस्तो लोकप्रियताको निम्ति अनावश्यक ढङ्गले अगाडि बढ्न उचित हुँदैन होला भन्ने मैले ठान्छु।
हो हो हजुर
भलै यो विषयमा अध्ययन अनुसन्धान होइन गर्ने बुझ्ने विषय गरिएलान् होइन, त्यो छ त्यसले
पक्कै पनि, पक्कै पनि हो पनि गर अथवा केही अथवा चाहिँ विज्ञ समूह बनाएर एउटा भनौँ न विद्वान वर्गहरूको समाएर के अरे समूह बनाएर अध्ययन पनि गरिएला, पक्कै पनि यो होला राष्ट्रको बारेमा, पक्कै पनि हो।
पनि होइन, त्यो त भइराखेकै छ कि अहिले जति यो राष्ट्रिय इस्युको विषयमा आइराखेको छ नि, यो त अध्ययन त भइराखेकै छ नि।
हो हो,
त्यसले गर्दाखेरि मैले यो विषयमा यही कुरा राखेँ।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको एउटा उदाहरण के रह्यो भने राष्ट्रको पक्षमा यति धेरै चिन्तन गर्ने व्यक्तित्वबाट राष्ट्रहित अथवा राष्ट्रहित प्रतिकूल छ भने त्यो प्रयोगमा आउँदैन भन्ने यहाँको निष्कर्ष रह्यो। हामीले पनि के भन्छौँ भनेदेखि राष्ट्रहितमा छैन भने त्यो नआओस्। अब भनौँ न नेतृत्व कतिको राष्ट्रहितमा लाग्नु भएको छ त्यो त अब यहाँले भने जस्तै छ छैन, यो त एउटा भोलि यो समाजले विश्लेषण गर्ला र हामीले पनि त्यसका बारेमा चिन्ता व्यक्त गरौँला, शङ्का उपशङ्का व्यक्त गरौँला, समाजमा पनि लगाउँला। यी हाम्रा ठाउँबाट गर्ने कामहरू भए। अब लगभग अब यो तपाईँले यो अहिलेको दोस्रो यो केन्द्रीय कमिटीको बैठकबाट अब फर्कने क्रममा के सन्देश लिएर जानुहुन्छ अथवा कस्तो खालको सन्देश दिनु भन्ने सुझाव यहाँहरूको साथ आएको छ, यसको बारेमा पनि थोरै प्रश्न पार्दैन।
अब
यो हाम्रो लगभग अन्तिम प्रश्न पनि हो।
ठिक छ। यसमा चाहिँ पहिलो कुरा त साङ्गठनिक जीवन अब नेपाल कम्युनिस्ट पार्टीको अब केन्द्रदेखि तल टोल टोलसम्म पनि व्यवस्थित हुन्छ।
हजुर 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 हजुर,
पहिलो कुरा हाम्रा सदस्यताहरूको व्यवस्थापन हुन्छ, सदस्य होइन को सङ्ख्यादेखि लिएर अनि सदस्यहरूको कमिटी होइन निर्माणदेखि लिएर सबैले कमिटेड हुने दोस्रो कुरा हुन्छ।
पक्कै पनि, पक्कै पनि हो, हुन्छ। फेरि एकीकरण पनि अलि निष्कर्षमा नपुगेको जस्ता कुराहरू पनि छन्।
अनि त्यसपछि हामी हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादीको जुन एकीकरण होइन एकीकरण भएको छ, त्यो एकीकरण त्यो एउटा दस्तावेजमा मात्रै लिखितम मात्रै होइन क्या, त्यो भावनात्मक रूपबाट एकीकरण भएको अनुभूति हुने गरिकन हाम्रा ती कार्यक्रमहरू अगाडि बढ्छन्।
केन्द्र, हजुर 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 हजुर
दोस्रो कुरा। तेस्रो कुरा मैले अघि पनि भने, अब वैचारिक हिसाबले होइन नीति सिद्धान्त विचार होइन हाम्रा कार्यक्रमहरू सबै विषयमा हाम्रा तलका कमिटीहरू समेत अवगत हुने गरिकन प्रशिक्षण कार्यक्रमहरू हुन्छन्।
हजुर
हाम्रो अभियान के अरे फागुन 1 गतेदेखि हाम्रो अभियान राष्ट्रिय अभियान त्यो सञ्चालन हुँदैछ, 5 महिने राष्ट्रिय अभियान, यसले हामी अगाडि बढ्नेछौँ।
हुन्छन्, हजुर हजुर
दोस्रो कुरा भनेको अब कम्युनिस्ट पार्टीको आचरण होइन एउटा त्यो ऊ आइसक्यो व्यवहार होइन, हाम्रो एउटा आचरण त्यो आइसकेको छ होइन, त्यो के भन्छ त्यो आइसकेको छ, त्यसलाई हामीले व्यवहार त व्यवस्थित गर्दै जाने, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू अरूभन्दा कसरी फरक हुने जीवनशैली, मैले भने नि हाम्रो दर्शनले गाइडेड गरेको जीवनशैली हामीले कसरी गर्ने भन्ने विषयमा पनि हामी चाहिँ अगाडि तलसम्म पुग्ने त्यस्तो छ।
हजुर, आचरण व्यवहार पनि भनौँ अझ, हजुर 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 हजुर,
अर्को कुरा भनेको अहिले पनि कमिटीहरू निर्माण गर्दै गर्दा जुन संविधान हाम्रो विधानले व्यवस्था गरे अनुसारको पुगेको छैन होइन, दलित जनजाति महिला जुन समावेशी होइन समानुपातिक समावेशिताको सिद्धान्तका आधारमा जे हुनपर्ने त्यो भएको छैन, त्यसलाई व्यवस्थित गर्दै जाने गरिकन त्यो पनि हाम्रो व्यवस्थापन हुने छ भन्ने छ अर्को कुरा होइन।
त्यो खालको हजुर सुझाव यहाँले पाउनुभयो। हजुर, पक्कै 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 पनि, हजुर हजुर हजुर
यी कुराहरू हामीले व्यवस्थापन गर्नेछौँ र यी समग्रमा उठेका विषयहरूलाई होइन जुन कम्युनिस्ट पार्टी र यो निर्वाचित जनप्रतिनिधिको बिचमा अलि कोअर्डिनेसन छैन भन्ने छ, त्यो पनि असाध्यै राम्रो कोअर्डिनेसन गरेर हाम्रा जनप्रतिनिधिहरू स्थानीय तह प्रदेश होइन सबै ठाउँमा असाध्यै पार्टी र जनप्रतिनिधिको बिचमा कोअर्डिनेसन गरेर कामलाई व्यवस्थित गरेर अगाडि बढ्ने र सबैले गर्ने भनेको जनताका कामहरू हुन्, जनताका प्रत्यक्ष सरोकार रहने कामहरूलाई व्यवस्थित गर्ने गरिकन हामी अगाडि बढ्नेछौँ।
हजुर, अगाडि बढ कोअर्डिनेसन एका सौहार्दता। अब यसैमा मैले यहाँ एउटा स्याङ्जा जिल्लाको एउटा जिम्मेवार नेत्री पनि हुनुहुन्छ, जस्तै सह इन्चार्ज हुनुहुन्छ स्याङ्जा जिल्लाको, र यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ।
यी विषयहरू। हजुर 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 हजुर
र अब तपाईँ चाहिँ नि दोस्रो यो केन्द्रीय कमिटीको बैठकबाट जिल्ला फर्कँदै पनि हुनुहुन्छ।
हजुर हजुर
सह इन्चार्जको नाताले तपाईँले के के सन्देश लिएर तपाईँका कार्यकर्ताहरूलाई के सन्देश लिएर त्यहाँ स्याङ्जामा गएर दिनुहुन्छ तपाईँले?
पहिलो कुरा त पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेका निर्णयहरूलाई अक्षरशः पालना गर्ने गरिकन हामीले कार्ययोजना बनाउँछौँ पहिलो जिल्लामा हामीले, होइन।
हजुर हजुर, जिल्लामा गएर। हजुर हजुर,
दोस्रो कुरा भनेको मैले अघि पनि भने, हामी चाहिँ दुईटा पार्टी एकीकरण भएको यो पहिलो चरणका कामहरू हामी अगाडि बढ्दैछौँ।
हजुर, पक्कै पनि
भले हाम्रा कमिटीहरू निर्माण भइसकेका छन् स्याङ्जाको हकमा भन्दाखेरि हामीले पालिका र वार्ड कमिटी समेत पनि निर्माण गरेका छौँ र हामीले चाहिँ प्रशिक्षणका कार्यक्रमहरू पनि अब सञ्चालन पनि गरिसकेका छौँ।
पक्कै पनि पक्कै पनि ए भइसकेको छ।
अब हाम्रा जनसङ्गठनहरूलाई हामीले एकीकृत गरेर अगाडि एकीकृत भनेको सङ्गठित सङ्गठन निर्माण गर्ने चरणमै छौँ हामी।
हजुर हजुर, परिचालित।
केही थोरै भएको छ, त्यसलाई अलि बृहत रूपबाट तलसम्म हाम्रा जनसङ्गठनहरू सबै जनसङ्गठनहरूलाई हामीले निर्माण गरेर अगाडि बढ्ने चरणमा छौँ।
हजुर हजुर हजुर, हो,
त्यो हामी गर्नेछौँ। सबै जनसङ्गठनहरू, पार्टीका कमिटीहरू सबैमा फेरि एकीकरणको भावना भनेको त्यो एकीकरण दस्तावेजमा मात्रै होइन, कपीमा मात्रै एकीकरण होइन, सङ्गठनमा होइन, भावनामै एकीकरण के भावनात्मक रूपबाटै हामी एक भएको अनुभूति दिने गरिकन हामीहरू त्यो कार्यक्रमहरू लानेछौँ, होइन।
हजुर हजुर, भावनामा एकीकरण पक्कै पनि फर्कन्छौँ। हजुर
अनि त्यसपछि हामीले हाम्रा सबै टोलहरूमा सबै सबै ठाउँहरूमा हिजो हाम्रो कम्युनिस्ट पार्टीलाई मतदान दिने नागरिकहरूसँग प्रत्यक्ष रहेर कामहरू गर्नेछौँ।
हजुर हजुर हजुर,
हाम्रा ती चाहिँ
तपाईँहरूलाई के अरे दिने मत दिनेसँग मात्रै?
होइन, मतलब पहिलो होइन हामी सबैसँग, स्याङ्जाका सबैसँग अहिले त त्यसरी हामी छैनौँ, होइन, हामी चाहिँ सबैसँग हामी जानेछौँ, होइन।
हजुर हजुर हजुर
कम्युनिस्ट पार्टीले गरेका राम्रा कामहरू, कम्युनिस्ट पार्टीले भन्दा नेपाल सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारहरूले, स्थानीय सरकारहरूले गरेका राम्रा कामहरू यी छन् है जनताका पक्षमा, होइन, गर्न खोजिएका कामहरू यी छन्।
हजुर हजुर हजुर, सरकारले अथवा स्थानीय सरकारले। हजुर, हो
अनि हामी यसरी जाँदैछौँ। नेपालको नयाँ, होइन, नेपालीको मुहार फेरिने कार्यक्रमहरू आएका छन्, कम्युनिस्ट पार्टीले ल्याएको छ भन्ने गरिकन हामी त्यो सन्देश लिएर जान्छौँ।
भन्ने सन्देश ए ल ल यहाँलाई
र नेपाल कम्युनिस्ट पार्टीले देखेको सपना, मतलब बनाएको कार्यक्रम, होइन, नीति कार्यक्रम अनुरूप अगाडि बढ्ने गरिकन अहिले जुन सरकार निर्माण भएको छ 5 वर्षको लागि 10, 20, 50, 100 वर्षसम्म, 100 हजारौँ वर्षसम्म यी संरचनाहरू होइन अगाडि बढ्ने गरिकन जानुपर्छ है भनेर हामी चाहिँ त्यसरी लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
जान्छौँ। हजुर हजुर, पक्कै पनि यहाँ एउटा नेत्री भएको हुनाले त्यसरी लाग्नु स्वाभाविक पनि होला। अब यहाँ लाग्नुहोस्, हाम्रो मिडियाको पनि के रहन्छ भने मुख्य हाम्रो उद्देश्य भनेको जनतालाई सुसूचित गर्ने र जनतालाई कसरी चाहिने फेसिलिटेट गर्ने, जनताहरूलाई सुविधा कसरी प्रदान गर्ने, राजनीतिक पार्टीहरूले कहाँनिर कमजोरी देखाउनु भएको छ, कहाँ छ त्यहाँ यो जन अधिकारहरू तपाईँको कहाँनिर चाहिने प्राप्त भएका छैनन्, जनता कहाँनिर दुखी छन् भन्ने कुरा हामी खोजेर यहाँहरूमा ल्याउँछौँ र यहाँहरूको प्रयत्नले सबैको भलो होस् हामी यो कुरा भन्छौँ। सबैलाई सुखी बनाउनुहोस्। हुन त नेपालको अहिलेको चाहिने वर्तमान सरकारको नारा पनि छ, समृद्ध नेपाल सुखी नेपाली। अब त्यो नारालाई यहाँहरूले व्यवहारमै परिणत हुने हिसाबले लाग्नुहोस्, यो हाम्रो हार्दिक शुभकामना पनि छ। त्यसलाई हामीले जनतालाई सुखी बनाउने कुरामा हाम्रो मिडियाले पनि यहाँहरूलाई साथ दिनेछ, सबै राजनीतिक पार्टीहरूलाई हाम्रो मिडियाले साथ दिनेछ, किनभने हाम्रो चाहना भनेको जनतालाई सुखी बनाउने हो।
हजुर,
अब यसो भन्दै गर्दा यहाँ यत्रो व्यक्तित्व यहाँ आउनुभयो र अब यस्तो व्यस्तताका बावजुद पनि यहाँ आउनुभयो। अब यो नेतृत्वले हाम्रो यो मिथिला नेपाल टेलिभिजनले समाजलाई अथवा विभिन्न वर्गलाई के गरिदियोस् भनेर हामीलाई छोटोमा सजेस्ट गर्न चाहनुहुन्छ?
धन्यवाद छ हिराजी। सबभन्दा पहिले त यो सञ्चार माध्यम, होइन, यो सञ्चार क्षेत्रमा लाग्ने साथीहरूले जुनसुकै कुरालाई पनि विश्लेषणात्मक ढङ्गले त्यो काम गर्ने कि मैले त्यस्तो लिइदिने पनि हुने रहेछ, होइन।
हजुर, पक्कै पनि लिइदिनुहोस्। हजुर हजुर,
त्यो हामी चाहिँ वान वे हिसाबले पनि जान सकिन्छ कहिलेकाहीँ, तपाईँहरूले चाहिँ त्यसलाई होइन के हो त भनेर धेरै कोणबाट हेर्नुहुन्छ।
हो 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 हो,
त्यसले गर्दाखेरि त्यसैले होला भनिएको यो सञ्चारलाई, होइन, यो मिडिया सेक्टर जुन छ यो चाहिँ राज्यको चौथो अङ्ग भनिन्छ नि, जसले समाजलाई होइन सुसूचित गर्ने सरकार भनौँ न।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पक्कै पक्कै, हो हो,
हिजोका यो परिवर्तनमा पनि त मिडियाको त ठुलो भूमिका थियो नि त।
पक्कै पनि छ, हो हो हो,
त्यसले अहिले फेरि आएका सबै सकारात्मक चिजहरूलाई पनि जनता समक्ष पुर्याउने, सुधार गर्न पर्ने पक्षहरू पनि
पुर्याउने, हजुर, कुराहरू पनि जनता र नेतृत्वहरूमा पुर्याउने, पक्कै पनि, हो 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 हो,
आलोचनात्मक ढङ्गले क्या, आलोचनात्मक ढङ्गले जनता समक्ष पुर्याउने, सकारात्मक ढङ्गले होइन।
हजुर हजुर, पक्कै, हजुर,
अनि त्यो पनि भूमिका यो मिडियाको हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि,
त्यसले गर्दाखेरि म मिडियाकर्मी साथीहरूलाई मैले सधैँ भन्ने गरेकी छु, अब तपाईँहरूको आलोचनात्मक केही टीका टिप्पणीहरू, केही सुझावहरू राख्ने विषय पनि रहने भयो, विश्लेषणात्मक ढङ्गले होइन गर्ने विषय पनि रहने भयो होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हो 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 हो,
हामी मिडिया सेक्टरमा लागे पनि, राजनीतिमा लागे पनि, पार्टी सङ्गठनमा लागे पनि, अनि जुनसुकै सेक्टरमा लागे पनि आखिरी राष्ट्र र राष्ट्रियताको लागि नागरिकलाई सेवा दिने नै हो नि भन्ने बुझ्छु मैले होइन।
हजुर, पक्कै पनि, पक्कै पक्कै पनि, पक्कै पनि,
त्यसले गर्दाखेरि तपाईँहरूबाट पनि त्यो खालको सन्देश जान जरुरी छ। र मैले मिथिला टेलिभिजन र तपाईँ हिरा थापालाई होइन, तपाईँ मार्फत जुन तपाईँले यो बहस छलफल चलाउनु भएको छ, यो बहस छलफलले अहिलेका समसामयिक विषयमा जुनसुकै पार्टीको पनि होस् होइन, तपाईँले राखिहाल्नुहुन्छ होइन।
पक्कै पनि, पक्कै पनि, हजुर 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 हजुर, पक्कै पनि, पक्कै पनि, पक्कै, हजुर
यसलाई अहिलेको परिवर्तनले, अहिलेको होइन संविधानले दिन खोजेको विषय के हो, मुख्य मर्म भावना के हो, नेपाली जनताले आशा अपेक्षा गरेका विषयहरू के हुन्, त्यसलाई ठ्याक्कै संविधानको मर्म भावना अनुसार, जनताको आशा अपेक्षा अनुसार त्यसलाई ठ्याक्कै जोड्न सकिएको छ कि छैन, यी विषयमा पनि सकारात्मक ढङ्गले डिस्कसन गरेर, छलफल गरेर अनि नागरिक जनता समक्ष सम्प्रेषण गर्ने भूमिका तपाईँले खेलिराख्नु भएको छ।
हजुर हजुर हजुर, के हुन्, हजुर हजुर, लागिदिनुहोस्, चलाइदिनुहोस्, हजुर
तपाईँ लगायत होइन हाम्रो यो मिथिला टेलिभिजन परिवारले जुन गरेको छ, म त सराहना गरेकै छु, धन्यवाद भनेकै छु।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि, यहाँलाई पनि धन्यवाद हाम्रो, हजुर,
तपाईँले शीर्ष नेतृत्वलाई पनि लिएर आएर होइन त्यो गर्नुभएको छ र खास खास विषयहरू उठान गरेर तपाईँहरूले चाहिँ सबै नागरिकलाई, सबै जनतालाई सुसूचित गर्ने होइन, प्रशिक्षित मतलब होइन सूचना दिने विषयमा तपाईँले जे गर्नुभएको छ, मैले तपाईँ यो मार्फत तपाईँ मार्फत तपाईँको मिथिला टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु र हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि होइन मेरो हार्दिक अब नमस्कार।
पक्कै पनि, हजुर हजुर, पक्कै पनि, पक्कै पनि, लगायत, हजुर, यहाँ हाम्रो पनि यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो, हजुर हजुर
अनि त्यसपछि हामीलाई सुनेर साथ दिनुभएको छ।
हजुर,
केही त्यस्ता सुझावहरू रह्यो भने होइन हामीलाई दिन, सुझावहरू पनि म व्यक्तिगत रूपबाट मलाई पनि दिनको लागि पनि मैले आह्वान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
सुझाव पठाइदिनुहोस्, हजुर। ल, यहाँलाई पनि हाम्रो यस मिडिया मार्फत धेरै धेरै धन्यवाद।
हिराजी
यत्रो व्यस्तताका बावजुद पनि हामीले बोलाएको बेलामा हामीलाई सम्मान स्वरूप यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले यस्ता छलफल बहसहरू पक्कै पनि पटक पटक चलाउँछौँ र चलाइरहनेछौँ। र हामीले यो मिडिया भनेको कुनै राजनीतिक पार्टीको हुँदैन, यो मिडिया भनेको जनताको हो। जनताका समस्या बुझेर हामीले चाहिँ नि सरकारवाला व्यक्तित्वहरू माझ हामीले लग्ने हो र त्यहाँबाट के कुराहरू आउँछन्, के कुराहरू उहाँहरूले व्यक्त गर्नुहुन्छ, हामीले जनताका माझ ल्याउने हो। यो कुराहरू हामी सधैँ गरिरहने, निरन्तर गरिराख्नेछौँ र यहाँहरूले पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनलाई हेरिदिनु होला र त्यो हेरिदिएर र हामीलाई चाहिँ नि सजेस्ट सुझाव पनि दिनुहोला। हामीलाई सुझाव दिनको लागि युट्युबलाई सब्सक्राइब गरिदिनु होला र त्यस्तै गरेर फेसबुकलाई लाइक कमेन्ट गरिदिनु होला र अनलाइनलाई सब्सक्राइब गरिदिन म आग्रह गर्दै आज हाम्रो यो बहसलाई मैले यहीँ अन्त्य गर्दछु र यहाँहरूलाई पुनः नमस्कार गर्दै म यहाँहरूमा बिदा हुन्छु यहाँहरूबाट र यस्ता कार्यक्रमहरू पुनः ल्याउनेछु। र हाम्रो यो जिल्ला विकास समन्वय जिल्ला समन्वय समिति महासङ्घको अध्यक्ष र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य यहाँ आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी यस्ता बहस चलाउँदाखेरिमा फेरि पनि आइदिनु होला भन्ने आग्रह गर्दै तपाईँमा जनताको कुरा ल्याउँछौँ, तपाईँका कुरा हामी जनतामा लानेछौँ भन्ने आग्रह गर्दै आजलाई हामी बिदा हुन्छौँ।
जिल्ला समन्वय।
हस्त, नमस्ते।
नमस्ते।